पोथी हो, यसले फुल पार्छ, यसले लेडी बक्स भन्छ, इङ्ग्लिसमा लेडी बग भन्छ। यसले अन्डा पार्छ, यसले चाहिँ सबै लाई किरा खाने गर्छ। यो त्यस्तै यो किरामा पनि चिन्नुपर्छ भन्नु खोजेको मात्रै हो है। यो तपाईहरुलाई जी फाउन्डेसनको साथीहरूले नै कुरा गरेको मैले सुनेको छु र खराब भन्नुभएछ भन्दिनँ, सही भन्नुभएको। यो खालको किरा मार्नु हुँदैन पाए खण्डमा हो। र तपाईँले एउटा कमिला जस्तो अथवा कालो कमिलाको साइजमा भएको पखेटावाल चिल्न सक्ने, गाउँले भाषामा कमलकोटी भनेको जस्तो किरा देख्नु भएको छ मौरीमा? कहीँ देख्नु भएको छ? कसैले ख्याल गर्नु भएको छ? यदि ख्याल गर्नुभएको छ भने भन्नुहोस्, त्यो कमिला आकारकै हुन्छ, कमिलाभन्दा ठुलो हुँदैन त्यो किरा। लगभग लगभग यसको 3 पार्ट नै हुन्छ। ल, एउटा यदि तपाईँहरूले फलफुलमा देख्नु भएको छ नि, त्यो किरा पार्ने औँसाको माउ जस्तै यस्तै पिन्तीखो भएको एउटा सेतो सुनबारुला भन्छौँ, कतिले कतिले के भने जस्तो किरा हुन्छ, त्यस्तै खालको मौरीकोमा चाहिँ, तर यो चाहिँ पहेँलो हुँदैन, एकदम कालो हुन्छ। मौरीको घारभित्र चाका चाकामा यो कुदिरहेको यस्तो किरा कसले भेट्नु भएको छ मौरी घार खोल्दाखेरि? एकजना उसले देख्यो, लाम्चो, त्यसलाई चिल्छ पनि, कमलकोटी जस्तो हुन्छ, कालो हुन्छ। कुनै चाहिँ भर्खर सानो हुन्छ, कुनै चाहिँ एकदम पेट फुलिएको पाइन्छ। दुई भाइले देख्नु भएको रहेछ, अरूले याद गर्नै भएको छैन, चिन्नै भएको छैन। यो जतिको डेन्जर किरा केही पनि हुँदैन मौरीमा मित्रहरू। यो मौरीको बिचभित्र पस्छ।
झिँगालाई पनि खाइरहेको थियो।
जति तपाईँहरूको रानी, अब हाम्रो त महको टोपा त यस्तै नै हुन्छ नि है, सबैले हेर्नु भएकै छ नि, यो मानिलिनुहोस्, टोपा मानिलिउँ,
पहेँलो पहेँलो पटुके हुन्छ होइन यो?
यो पूर्णै रूपमा कालै हुन्छ, अलिअलि त्यो दुई खालको पहेँलो घेरा जस्तो छिर्का छिर्का हुन्छ, त्यो दुईवटा छ भाले र पोथीमा।
कालो पहेँलो, कालो अनि पहेँलो घेरा हो।
यस्तो टोपामा यहाँ अन्डा पार्ने गर्छ नि मौरीले, मौरीले अन्डा पार्छ। मौरीको चाका सबैले हेर्नु भएको छ, सबैले चिन्नुहुन्छ मौरीको चाका? के सोध प्रशिक्षकले भन्दै हुनुहुन्छ है, हेर्नु भएको छ नि? ल मजाले हेर्नु भएको रहेछ, त्यसो भए म अब विश्वास गरेँ है हजुरहरूको। मौरीको चाकामा तपाईँले हेर्नु भएको छ, प्रत्येक वर्षमा दुई पटक तपाईँहरूले मौरीको मह काट्नुहुन्छ, अनिवार्य काटिराख्नु भएको छ। तपाईँहरूले मौरीको चाका काट्नु भएको छ, माथि माथि चाहिँ पुरै बन्द भएको चाहिँ यो बन्द भइगएको महसँगको हुन्छ, तलतिर चाहिँ अन्डा बच्चा हुन्छ है। तर तपाईँहरूले मह जति चट्टै काटेर चक्कुले एक साइड लगिहाल्नुहुन्छ, अनि बच्चा को कसले मनपर्छ खाऊ है साथीभाइहरू, छिमेकीलाई बाँटेर खानुहोस् है भन्नुहुन्छ। यो तपाईँहरूले मतलब राख्नु भएन। यो बच्चा र अन्डा झिक्दै गरेपछि मौरी एकदमै सङ्ख्या घट्दैछ। किन भन्दाखेरि मौरीको त आफ्नो आफ्नो आयु छ, रोगहरू लागिरहेको हुन्छ, शत्रु लागिरहेको हुन्छ, जङ्गलमा जाँदा उसलाई चराले एट्याक गरिरहेको हुन्छ, अरिङ्गालले एट्याक गरिरहेको हुन्छ, त्यसलाई हरेक प्रकारको मौसमहरूले उसलाई समस्या पारिरहेको हुन्छ। हावाले उडाएर लगेर कहाँ चेपाइदिएको छ, कुन पानीमा हुलाइदिएको छ, कुनै झिक्रामा पारेर त्यो कति माकुराको जालमा परिरहेको हुन्छ। अहिले गाउँघरमा हेर्नु भने जङ्गलमा भदौ असोजमा जानुहोस्, मौरी कति मरिरहेको हुन्छ, जङ्गलैभरि ठुला ठुला माकुराको जालोमा परिरहेको छन्। र अहिले त्यो कुरालाई थाती राख्दै त्यो बाँकी छन् कुरा आउँछन्। यो चाका हो, मैले यो चाकामा तपाईँहरूले यहाँ नक्सा देख्नु भएको छ परबाट, पर दिदीले सुतेर हेर्दै हुनुहुन्छ है, राम्ररी हेर्नु होला। यो चित्र देख्दाखेरि त टाढाबाट देख्नु भएन नै होला, यो धेरै टाढा भयो।
यहाँ तीन तरिकाले अन्डा बसेको हुन्छ। तपाईहरुलाई यो कुरा ख्याल गर्नु भएको छैन होला अहिलेसम्म। यहाँ हेर्नु त, यहाँ कुनै सिधा ठाडा राखेको छु, हेर्नुहोस् त, यहाँ दुईटा ठाडा राखेको छु, यहाँ कोही छड्के राखेको छु, कोही तेर्सै दिएको छु। किन यो यसो भयो होला? यो कुरामा कसलाई ज्ञान छ लु भन्नुहोस्। अन्डा त बजारमा लिएको कुखुराको अन्डा क्यारेटमा त सबै ठाडो राखेको हुन्छ, तर मौरीको त अन्डा त यस्तो ठाडै मात्रै त हुँदैन, कोही तेर्सो हुनेछ, कोही छड्के, कोही एकदम सिधा। यसको अर्थ बुझ्ने को को हुनुहुन्छ? हात ठडाउनुहोस् त पहिला।
थाहा भएन सर, मलाई चाहिँ
3 जना 4 जना बाहेक अरू कसैले केही भएन।
थाहा भएन।
ल ठिक छ। यो ठाडो छ, यो एक दिनको अन्डा हो भनेर चिन्नुहोस्। अलिअलि छड्के छ, 2 दिनको अन्डा हो भनेर चिन्नुहोस्। र यो तेर्सो हुँदै गयो 3 दिन र 3 दिन नाङ्दै गएपछि यो पुरै तेर्सो रहेछ भनेर बुझ्नुहोस्। र पाँचौँ र छैटौँ दिनमा त यो त थोरै अङ्कुरण हुँदै लगेको बिरुवा त्यो सिमीको दल अथवा भटमासको दल जस्तो थोरै यसो हुन थालिहाल्छ। अनि अलि ठुलो ठुलो हुँदै लार्भा हुँदै जान्छ, अनि पछाडि ठुलो भएर खोलभरि भएर यहाँ बन्दै गरिदिन्छ, प्युपा बनिहाल्छ नि। मैले यो अन्डाको तपाईँहरूलाई एक दिनको, 2 दिनको, 3 दिनको किन चिन्नुहोस् भने त यो कुरा अब कहाँ जोडौँ त भन्दाखेरि 3 दिनको अन्डा यस्तो हुन्छ है भनेर चिन्नुको अर्थ तपाईँहरूको मौरीको रानी सदैव हुन्छ कि हुँदैन होला? रानी प्रत्येक दिन घार रुङ्छ भने यो कुरा को कसलाई विश्वास छ? मौरी बजार घुम्न जान्छ, भ्रमण जान्छ, विश्वास छ?
मैले दुइटै कुरो सुनेको, कसैले रुङ्छ भन्ने कुरा पनि सुनेको, कसैले घुम्नै जान्छ भन्ने पनि सुनेको। मैले चाहिँ कुन चाहिँ सत्य हो मलाई यो चाहिँ फेरि थाहा भएन।
मौरी रानी घुम्न जाँदैन होला, घार त्याग्दै के अरे छोड्दै छोड्दैन होला भन्ने कतिजना हुनुहुन्छ? लु हात ठडाउँ त एकचोटि। एकजना मेरै वडामा पो हुनुहुँदो रहेछ त, मौरीको रानी घुम्न जाँदै जाँदैन भन्ने। ल ठिक छ।
चाहिँ हजुरको गोजीमा लगाइदिउँ क्या हो।
हो, यो के हुन्छ भने रानी मौरी अहिलेको मौसममा ल छलफल गर्दै हुनुहुन्छ, जान्छ मौरीको रानी घुम्न जान्छ, भ्रमण गएको हुन्छ, भ्रमण जान्छ। तर त्यो रानी भ्रमण जानुको लागि पहिला पनि मैले तालिम दिएको यहाँ मित्रहरू हुनुहुन्छ। यो मौसम अहिले त कस्तो आनन्द भयो त हेर्नुहोस् त, तपाईँहरू बस्दाखेरि यति बेला चैत लाग्नु आँटो, घाम थियो भने अहिले के हुन्थ्यो होला, पसिना चुन्थ्यो नि है। तर हामी भाग्य मानिरहेछौँ, हेर्नुहोस् त कस्तो लकी, घार पाउँदैछौँ, मौसमले साथ दिँदैछ। आजको दिनमा रानी भ्रमण जान्छ कि जाँदैन होला?
जाँदैन।
त्यति बेला त जाँदैन होला।
होइन, जस्तै सिजन होस् तर आजको मौसममा जान्छ कि जाँदैन भन्ने कुरा।
आजको मौसममा जाँदैन।
आज मौसम अब प्रतिकूल छैन नि त, घाम लागेको छैन, जाँदैन नि अन्त।
ल सबैले यो कुरा बुझ्नुहोस् कि रानी भ्रमण जाँदो रहेछ, जाने सिजनमा जान्छ, तर मौसम हेरेर मात्रै जान्छ।
पानी अब
यस्तो नराम्रो ढुमिएका दिनहरूमा रानी बाहिर जाँदैन। उसले एकदम सफा वातावरण, हावा नचलेको घमाइलो रमाइलो भएको बेला जान्छ। त्यो रानी कुन बेला जाने हो भने सिजनको बेला रानी भ्रमण जान्छ। आजभोलिको यहाँ यता यता चाहिँ फेरि उता त अलिक ज्येष्ठ नागरिक दाईहरू देखेँ, यता भाइहरू देखेँ, त्यसले गर्दा अलिक भन्न मन लाग्यो। आजभोलि त खालि डेटिङ र चाहिँ सङ्क्रान्त मनाउनु भन्छन् त बिहे गर्ने र गर्नु अगाडि के हो, त्यस्तै रानी पनि डेटिङ पो जान्छ अरे त। रानी जहिले पनि आफ्नो घारमा भाले मौरीसँग सम्भोग गर्दैन प्रष्ट रूपमा, यिनी बाहिरै जानुपर्छ। अनि फेरि जाँदा पनि पशुमा मानवमा जस्तो लागु हुँदैन मौरीमा। पशुमा एउटा गाई एउटा भैँसी राँगा खोज्यो, गोरु खोज्यो, त्यहाँ जङ्गलभरि गौचरण छोडेको वस्तुहरू मर्नु आँटेको बुढो गोरु पनि कुदिरहेको हुन्छ, राँगा पनि कुदिरहेको हुन्छ, जसको शक्ति उसको भक्ति कुदिरहेको हुन्छ। तर त्यहाँनिर सकियो भने मर्नु आँटेको छाला र हड्डी भइरहेको राँगाले पनि भैँसी भर्ना भयो भन्छौँ हामी है, गाई भर्ना भयो, भर्ती भयो भन्छौँ। मौरी चाहिँ फेरि त्यस्तो लुतेसँग मान्दैन। मौरी के गर्छ भने 10-10 मिटरको अन्तरालमा आकाशतिर कुद्नु थाल्छ रानी। अनि 10-10 मिटरमा कुद्दै रानीले छुस्स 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 एक प्रकारको स्माइल छोड्दै जान्छ। 10 मिटर माथि जान्छ रानी, जस्तै घार त्यागेर गयो, ल मानिलिउँ तपाईँहरूको यही मुडे घारबाट रानी निस्किएछ, रानी निस्केर गयो, यो 10 किलोमिटर माथि गएपछि छुस्स स्माइल छोडिदिने यसले। अनि भाले मौरी चाहिँ फेरि अन्धो हुन्छ है मित्रहरू, प्रश्न हुनुहोस्। हामी गाउँठाउँमा कालपोके भन्छौँ, कालो मौरी, यसले त मह खान्छ अरे भनेर कतिले मारेर आएको पाउँछु, त्यो मार्न पर्दैन, त्यसलाई मह खाइदिन्छ भन्ने कुरामा भ्रम नपर्नुहोस्। भाले मौरीले मह कहिले खाएर बस्दैन। त्यसलाई जब यो प्युपा हुनुभन्दा अगाडि लार्भा भइन्जेलसम्म चाहिँ भाले मौरीलाई खाना दिइरहेको हुन्छ मौरीहरूले, त्यो पनि मधु रोटी पो खुवाइरहेको हुन्छ। यो कुरा बुझ्नुभयो, मधु रोटी खुवाइरहेको भनेको खुट्टामा बोकेर लिएको पहेँलो कुट अनि परेवाले जस्तो भित्र निलेर पेटमा लिएको मह ओकलेर राखेकोलाई दुईटा, त्यो धुलो र मह मुछेर चाहिँ त्यसलाई चाहिँ ढिँडो खुवाउने हो क्या। त्यो भालेलाई चाहिँ त्यो अन्ध हुन्छ, त्यसलाई ढिँडो खुवाउँछ। त्यही भएर चाहिँ मह र धुलो भनेको के, मधु रोटी भनेको चाहिँ मह र धुलो खुवाउँछ। त्यो चाहिँ अन्ध हुन्छ कि आँखा चाहिँ बन्द हुन्छ। अनि त्यो स्माइलको रूप के अरे सङ्केतमा उड्ने हो त्यो भाले चाहिँ, सुई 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 कता छ भने सङ्केत अन्ध भइगए पनि त्यो सुँग्दै कुद्ने हो। अनि यो रानी मौरी आकाश गइरहेको बेला रानीले ग्यास छोड्छ, त्यो एउटा स्माइल गन्ध छोड्छ, त्यति बेला बलियो बलियो भाले जति चाहिँ उडेर नजिक नजिक पुग्छ। अनि फेरि रानी चलाएको हुन्छ, अझै फेरि माथि गइदिन्छ 10 किलोमिटर।
तर त्यो चरणमा पनि गइरहेको हुन्छ नि,
फेरि त्यसको कुरा आउँछ, हजुर कुरा छ त्यो आउँछ, यो जान्छ।
अन्धो हुन्छ भन्दा चाहिँ।
अब यसमा के हुन्छ, धेरै माथि पुगेपछि लुतो लङ्गडो भाले जति सबै कोही हावाले उडाउँदै लान्छ, कोही फर्केर भरे घारतिर आउँछ। अनि माथि पुग्न सक्ने सफल भएको 10वटा भन्दा माथि पुगेको भाले मौरीसँग मात्रै सम्भव हुन्छ रानीको। 10वटा जति उसको लिमिट पुगेपछि अरूसँग उसको हुँदैन, टच हुँदैन। त्यहाँबाट रानी घुमेर आउँछ र पस्छ। अनि एकपटक भाले लागेको रानीले त्यो आजीवनभरि नै पनि उसलाई पुग्न सक्छ, त्यस्तो हुन्छ। पटक पटक भाले लाग्ने अनि फुल पार्ने होइन। अनि रानीमा अचम्म खालको शक्ति हुन्छ कि त्यसले भाले निकाल्ने, कर्मी निकाल्ने, रानी निकाल्ने आफ्नै शरीरमा सेभ गरेर बसेको हुन्छ शक्ति। अनि भाले मात्रै जन्माउनुको लागि उसले त्यही खालको अन्डा पारिदिन्छ। यो चाकामा हेऱ्यो भने भालेको टोपा अलिक ठुलो हुन्छ, कालपोके जन्मिने अलिक ठुलो ठुलो टोपा हुन्छ, कर्मीको लागि अलिक सानो सानो बनाइदिएको हुन्छ र मह राख्नलाई त दुइटैमा राखिदिन्छ। र मौरीले रानी बनाउनु चाह्यो भने निकै मजाको झन् ठुलो टोपा बनाउँछ अनि यहाँ रानीको फुल झारिदिने हो। अनि यसले चाहिँ पछाडि लिएर यसो गर्छ। रानीको टुटी यस्तै झुन्डेको हुन्छ, देख्नु भएको छ चाकामा, सबले देख्नु भएको छ है। अब यो तपाईँले यति बेला यो रानी छुटाउनु चाहनुभयो भनेदेखि 7-8 दिन पुगे पछाडि चाहिँ तपाईँले सार्नु भने साह्रै राम्रो हुन्छ। 8 दिन पुगेपछि यो खैरो खैरो कलरमा परिणत हुन्छ। 8 दिन पुगेको छ भने हुँदैन। र 9 र 10 दिनमा हेर्ने भने अझै यहाँ रेजा पनि बसिहाल्छ, यो रेजा। अब यो रेजा हेर्दा हेर्दै यो रानीले बिस्तारै फुटाउँदै यो रेजा तोड्छ अनि निस्किन्छ। निस्केपछि बिस्तारै तिनीहरूले के गर्छ, भित्र भएको पुरानो रानी र नयाँ रानीको युद्ध हुन थाल्छ, लडाइँ हुन थाल्छ। लडाइँ हुँदा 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 पहिला यो जन्माउने रानी निकै वयस्क छ, वैशालु छ, उमेरदारी छ भने त्यो भर्खर निस्किएकोलाई मारिदिनु सक्यो भने मौरी छुट्दैन। अथवा यो वैशालु निस्क्यो, अर्को चाहिँ मौरी रानी चाहिँ एकदम बुढी भइसकेको छ भने त्यसलाई खुम्रिसकेको रानी मारिदियो भने यो मौरी त्यही भर्खर निस्केको रानीले राज्य चलाउँछ, यो गोला चलाउँछ, ऊ बसिरहेको छ। तर दुइटै एक से एक भयो, अर्कोले पनि ढाल्दैन, अर्कोले पनि ढाल्दैन, मार्दैन, मारामार गर्दैन। त्यति बेला रानी मौरीले चिल्दैन भन्ने अनुभव होला सबैलाई, तर रानी मौरीले हतपत चिल्दैन, चिल्लेपछि त्यो डेन्जर हुन्छ। रानीको खिल हुन्छ नि, हेर्नु भएको छ, खिल हुन्छ। त्यो उसले लडाइँ परेको बेला रानी रानीमा चाहिँ चिल्ला चिल चाहिँ गर्छ। र यदि दुइटै मारामार गर्न सकिएन भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यति बेला चाहिँ मानवको सिद्धान्त लागू गर्छ रानीले। अब ठिक छ, यो मारामार भएन, अब के भइदियो त भन्दाखेरि यहाँनिर छुटौँ है भनेपछि को त्यो घरमा बस्ने को जाने भन्ने त कुरा हुन्छ नि। तर तिनीहरू सल्लाह गरेर हुँदैन। अन्तिममा पुरानो रानीले के गर्छ, घार त्याग्ने काम चाहिँ पुरानोले गर्छ। हामी चलन यस्तो छ नि, यो मौरी त्यत्रो उडेन, यो चाहिँ कलिलो रानी गएछ भन्छौँ, किनभने नजिकमा बस्यो भन्छौँ। यो निकै जोडले उडेर गयो, यो त छिप्पिएको रानी हो भन्छौँ। तर छोड्ने भनेको पुरानो चाहिँ रानीले छोड्ने हो। तर एकै महिनामा कहिलेकाहीँ 8-9 वटा गोला पनि त छुट्छ नि। त्यति बेला त सबै रानी चाहिँ एक से एक छिपिएको हुँदैन। त्यो एक दिन दुई दिनले पनि जेठो थियो नि, त्यसले छोड्ने हो नि त। यो किन यसो छोड्छ त भने अहिले मैले मानवको सिद्धान्त लागू गर्छ भनेको तपाईँ हामी सबै यति बेला सबै त नभन्नु, एक दुईजना त बाँकी नै रहेछन् घाँटी, हाम्रो कृष्ण शरण नै बाँकी होला, घर व्यवहारै नभएको मान्छे है, सबै पो भन्नु थालेछु, सरी है त्यसमा। घर व्यवहार गर्ने मान्छे हाम्रो चलन अनुसार बिहे गर्छौँ, शाखा सन्तान जन्मिन्छन्, तर वृद्धकाल लागेका बाबुआमासँग कहिले न कहीँ बिहान पनि बाउसँग सँगै बस्यो, आमासँग बस्यो, कहिलेकाहीँ त बाउलाई हिँड्न सक्ने छैन, कुप्रो पुरा लट्ठी टेक्दै गरेको खक खक गऱ्यो, त्यहाँ बेला ए बाउ कति खक खक गर्नुभएको, अलिक पर गर्नु नि भन्यो भने बाउको के हुन्छ, मन दुख्छ। हिजो जन्माएको मेरो फुचेले मलाई यो वचन लाउने भने त्यति बेला बुढो मान्छे कडा रिस्नुहुन्छ, जन्मायो बढायो हुर्कायो भने। त्यसो भनेको होइन, त्यहाँ पो खाकाखुकु नगर्नु न भनेको पो त भन, कुरा त्यस्तै जुच्ने हो नि त मान्छेको। अनि अलि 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 त्यहाँ के हुन्छ, अलि ठुलो डिबेट हुन्छ नि, त्यहाँबाट त मर्न बेलाको बाउलाई जसको हामी पनि झक्की हुन्छौँ है तपाईँ हामी मानव। अनि अलिक रिस पो उठाइदिनु पऱ्यो बुढाको भने अलिक रिस उठ्ने खालको कुरा गर्छौँ। अनि बाउलाई झन् मन दुख्छ, झन् उसले नमिठो भन्छ भन्नुहुन्छ। त्यति बेला के हुन्छ, भरै त तैँले पनि परिवार जोडेकै छस् बाबु, मैले पनि यस्तै गरेको, लु त छुट्छस् कि म निस्केर जाउँ भन्छ नि। जाने भने आँट गर्ने मान्छे बाउ जानु न भन्ने यस्तै हुन्छ हाम्रो हिम्मत। अनि बाउ चाहिँ एउटा परतिर गएर चिम्बारेर हुन्छ कि छिमेकीको तपाईँको मतान मलाई दिनु पर्यो एक दुई दिन भनेर फुत्त बाउले आमा लिएर हिँडे जस्तै मौरीले पनि आफ्नो शाखा सन्तान र त्यो कर्मी भाले लिएर चाहिँ पुरानो रानी फुत्त निस्केर जाने हो। त्यहाँ छोराछोरीलाई छोडिराखेको बाबुआमाले जस्तो र पुरानो रानीले छोडेर हिँड्ने हो, त्यसो गर्छन्। त्यही भएर मानवको सिद्धान्त लागू गर्छ भनेको। अब बिचमा गएर तपाईँ हामीमा केही जिज्ञासा छ भने फेरि राख्नुहोस् है, त्यो किराले गर्दा अहिलेसम्म त्यति लम्बियो।
सर एउटा कुरा सोध्नु पर्यो, तपाईँको 5 मिटर 10 मिटर रानी मौरी माथि जान्छ भन्नुभयो है, अनि त्यो राणा चाहिँ आएर त्यही ठाउँमा त्यही घरमा पस्न सकेन भने त कर्मी मौरीहरूले मर्छ या मर्दैन के हो त?
हजुर, ए त्यसमा ल यो सही कुरा उठ्यो। अरू सबैले यस्तो प्रश्न राख्नु होला। र हाम्रो कोशीजीले पनि अघि भन्दै हुनुहुन्थ्यो, रानी मौरी अरू सिजनमा पनि बाहिर जान्छ, तर उसले मौसम हेरेर आउने पनि हुन्छ। त्यो भाले लाग्नको लागि मात्रै पनि जाने होइन, ऊ कहिलेकाहीँ बोर्डिङ हुन्छ, त्यो भ्रमणमा जान्छ, घुमेर आउँछ। र भाले मौरी पनि कहिलेकाहीँ चरणमा गए जस्तो गरिरहेको छ क्या, बाहिर जाने, तर त्यो घुम्नै मात्रै गएको, तर धेरै टाढासम्म गएको हुँदैन, त्यसले उनको वरिपरिको इस्माल सुँघेकोसम्म मात्रै जाने हो त्यो। अब हामी त फुत्तै यो छाना कटेको पछि त देख्दैनौँ, तर त्यो आफ्नो इस्मालले नाकले सुँघ्न सक्ने जति मात्रै उसको जाने काम हुन्छ नि, घुमेर आउने हो। आएर पनि कहिलेकाहीँ यहाँ पस्नु पर्ने, यतातिर ठोकिन्छ नि, त्यसको आँखा हुँदैन। हुनु चाहिँ हेर्दा आँखा हुन्छ, तर अन्धो नै हो, त्यो ब्लाइन्ड नै हो।
त्यही त सती
र यो रानीको कुरा ठ्याक्कै तपाईँले राखेको प्रश्न के हो भने, रानी जाँदै थियो मासतिर, एकैछिन पानी पऱ्यो, असिनाले ड्याङ्गै रानीलाई नै भेटेछ, मर्यो, आएन।
बस्छ त फेरि।
24 घन्टासम्म मौरीले पर्खिने हो। 24 घन्टासम्म नआइदिएपछि चाहिँ कन्फर्म भएर त्यो रानीको एउटा नियमै छ कि जसो तसो पनि 24 घन्टाभित्र आइसक्ने उनीहरूको सिद्धान्त हुन्छ। 24 घन्टासम्म आएन भनेपछि यो रानी कन्फर्म हरायो। अब मौरीले के गर्नु थाल्छ, यहाँ भएको यी ठ्याक्कै यहाँ कुरा आउँछ, उनीहरूले रानी हरायो आएन, अथवा चिबेले खायो, गौँथलीले खायो, कुनै चराले खायो, कुनै मकुराको जालमा पऱ्यो, रानी फर्केर आएन भने 24 घन्टा काटेपछि मौरीले के विचार गर्छ, हाम्रो रानी हराउनु भयो, अब हामी तुरुन्त हामीलाई यो राज्य चलाउन चाहियो भने चाहिँ उनीहरूले यहाँको अन्डा छान्ने काम गर्छन्। उनीहरूले यहाँ त हेर्नुहोस् त, मैले यहाँ छड्के बनाएको छु, यहाँ तेर्सो बनाएको छु। यो तेर्सो बनाउँदाखेरि यो छड्के हुँदाखेरि के फरक छ, यहाँ त दुईवटा त ठाडो रहेछ है, यो त झन् आजै बनेको अन्डा पो रहेछ। अझै भन्दा पनि त्यो 24 घन्टाभित्रलाई आज भनेको हो, किन रानी चाहिँ अघि बिहान फुल पाएर आएको, अहिले गयो भने त हरायो नि, फेरि रानी गइसकेपछि कहाँबाट फुल आयो भन्नु होला। त्यो 24 घन्टाभित्रको अन्डा एक दिनको मान्छौँ। यो अन्डालाई उनीहरूले के गर्छ, 24 घन्टा काट्ने बित्तिकै यो अन्डालाई अलिअलि यिनीहरूलाई रोयल जेलीले यतातिर ढाक्न थालिहाल्छ। रोयल जेली भनेको राजखाना, सही खाना भनौँ न, सही खुराक है, यो राखिदिन्छ, यिनीहरूले यही खाइरहेको छ। अनि यो छिट्टो एकदमै छिट्टो वृद्धि हुन्छ, बढ्छ, अनि सलल्ल बढ्दै जान्छ, यो रानीमा परिणत हुन्छ। अनि तपाईँले कहिलेकाहीँ यो वरिपरि यस्तो खालको टुटी भएर रानीको टुटी चाकाको बिचमा कहीँ कहीँ पाउनु भएको होला, कहिलेकाहीँ, यो एकदम कहिलेकाहीँ मात्रै पाइने हो, नत्र टुटी भनेको यो चाका भइहाल्यो, अघि नै मैले जोडेको, यो साइडमा छेउमा मात्रै झुन्डाएको हुन्छ नि रानीको टुटी
कुनै कुनै सर बोल्दै गरौँ, कुनै कुनै त माथि कुनामा यस्तो पाटोमा पनि हुन्छ त, त्यो चाहिँ कस्तो हो?
हो। अब आउँछ यहाँ कुरा आयो, ठ्याक्कै कुरा आउँदैछ। मैले एउटा टुटी यहाँ बिचमा बनाइदिइसकेँ, रानी हराएको सन्दर्भमा मैले यहाँ अन्डा छानो भनेको थिएँ। आपतकालीन रानी निर्माण गर्छ मौरीले, त्यति बेला मात्रै बिचमा टुटी बनाउँछ र त्यो माथि कुना कप्चामा बनायो, त्यहाँ अन्डा थिएछ नि त आल्लो भर्खरको, नत्र भए छुट्नको लागि र सिजन मौसम अनुसार मौरी छुट्ने हो भने त तलकै टुटी बन्ने हो। यो आपतकालीन रानी बनाएको हो। हाम्रो घरमा हाम्रो मौरीमा रानी हराएको थिएछ, तपाईँहरूले मौरीको यो खालको घार खोल्नुभयो, भित्र मौरीको चाक यसो झुन्डिरहेको देख्नुहुन्छ, यतातिर टुटी लगाएको देख्नुभयो भने पहिलाको रानी त हराइसकेछ, थाहा पाउनुहोस्। यहाँ टुटी लाउँदैछ नि, यसले आपतकालीन बनायो। मौरीले जहिले पनि हिँड्नुभन्दा अगाडि चाकाको बिच बिचमा हेर्नुहोस् अन्डा हुन्छ नि आलो आलो, त्यसको अर्थ बिचमा अन्डा बनाइराखेर जाने हो कि हराइहाले खण्डमा फर्केर आइन भने यो हुन्छ भने उनीहरूको त्यो एउटा लामखुट्टेको कथा जस्तो, मेरो टोकाइ मनुखेको ठोकाइ, फर्केर आयो भने आइहाल्यो, आएन भने मेरो क्रिया गरेर बुढिया भनेर हिँड्छ अरे नि त लामखुट्टे। लामखुट्टे जान्छ, टिनिनी गर्छ, कहिले दिइहाल्यो भए त मरिहाल्यो, क्रिया गर्न परिहाल्यो, फर्केर गयो भए त पुग्छ नि चाँडै। त्यही भएर मनुखेको ठोकाइ हुन्छ अरे भन्छन्, टोकाइ र ठोकाइ। यो पनि त्यसरी अन्डा पारेर जाने हो। अब आपतकालीन बनेको रानी साइडमा टुटी बनाउँदो रहेछ, रानीको उत्पादन गर्दो रहेछ भनेर चिन्नु पर्यो। र हामीले यो आदर गऱ्यौँ भने रानी हराएको थाहा पाउने भयौँ, यो रानी छैन भन्ने कुरा।
अब यहाँनिर सकिहालौँ एउटा तपाईँहरूलाई। अब यही मौरीको कुरा आउँदा आउँदा तपाईँहरूलाई बितपाते मौरी अथवा बितपाते रानो भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ नि है कि छैन? ल, यो बितपाते रानी भनेको बिना पत्ताको रानी भने जस्तो के। यो चाहिँ कुन बेला बनायो त भन्दाखेरि अघि भनेको बेला रानी कहीँ भ्रमण गएको बेला हराएछ, तर सिजन थिएन नि त्यति बेला गएको बेलामा यसलाई चाहिँ चराले खायो, केही बिच्चा पर्यो।
रानी।
हेर्नु न, 3 दिनभित्रको अन्डै थिएनछ त्यति बेला। यो 3 दिनसम्मको अन्डालाई चाहिँ सबैले समान खाना खुवाउने गर्छ क्या मौरीले। 3 दिन पछाडिदेखि त उनीहरूले छुट्टैहाल्छ। 3 दिनको अन्डा पछाडि भालेलाई त्यही ढिँडो खुवाइरहने हो अघिको धुलोसँगको, कर्मी जतिलाई मह मात्रै खुवाउने हो, रानीलाई जहिले पनि रोयल जेली रोयल जेली खुवाइरहने हो। त्यही भएकोले 4 दिनको अन्डा पऱ्यो भने बितपाते रानी बन्ने भयो। अर्को कुरो 4 दिन 5 दिनको मात्रै होइन, अन्डै छैन भने उनीहरू कर्मी मौरीबाट एउटा छानेर पनि बितपाते मौरी रानी बनाउँछ। त्यो किन बितपाते भयो त भन्दाखेरि चाहिँ यो मौरीको टोपा भयो, यो चाका भयो। अब रानी हरायो, रानी उत्पादन गर्दाखेरि उनीहरूले 3 दिनभित्रको अन्डा छैन छ उनीहरूको घरमा, समस्या पर्यो। अब उता त्यो मधु रोटी त्यही मह मात्रै खुवाइरहेको छ भने त्यो रानी सफलता रानी बन्न सक्दैन। त्यति बेला चाहिँ बितपाते रानी उत्पादन हुने हो। अब के भयो भन्दाखेरि बितपाते रानी बन्यो, ऊ सक्सेस भयो। तपाईँहरू घार खोलेर हेर्नुहोस्, रानी हेर्नुहुन्छ उसै मजाको रानी पनि पाइन्छ क्या। कोही ठुला भुँडी भएको, लामो भएको, कति राम्रो रानी नै देख्छौँ। अलिक अनौठो तरिकाको रानी बनाऊ हो, कति राम्रो रानी रहेछ भन्छौँ, तर अन्डा चाहिँ यसो गर्दो रहेछ उसले, घरि यहाँ दुईवटा छोड्दो रहेछ, घरि तिनवटा पनि छोड्दो रहेछ, कोहीमा एउटा, कोहीमा चाहिँ खाली पनि छोडिरहेको छ है। के गर्ने त, उसको यहाँ 5वटा अन्डा पार्ने ठाउँ छ, अन्डा चाहिँ कतिवटा झारिसक्यो, लगभग लगभग 6-7वटा अन्डा झारिसक्यो। यसको अर्थ के हुँदो रहेछ भन्दाखेरि सानो भइन्जेल त अब दिदीबहिनीहरूलाई फेरि त्यहाँ कुरा आयो कि तपाईँहरूको मानिलिउँ वर्षौनी बच्चा जन्मिएछ अरे, सानो बच्चा पनि ठुलो बच्चा पनि एउटै कक्रोमा सुताउनु भयो भनेदेखि कति सहज होला त्यो बच्चालाई, अट्दै अट्दैन हो। रानीले त यहाँ बितपाते रानीले त एकै ठाउँ एउटै कक्रोमा सुताएछ तिनवटा, हेर्नु न अन्डा तिनवटा बच्चा हो नि त त्यो अन्डा भनेको त, यहाँ दुईवटा सुताएछ। अब सानो भइन्जेल त लु दुःख सुख अट्यो, अलि ठुलो हुँदै यो यसो घुङ्घरिन थाल्यो, यो प्युपा बन्दै गयो, अलिक ठुलो हुँदै हुँदै गएपछि के हुन्छ, अट्दैन, अनि च्यापेर मर्न थाल्छ। अनि यो पनि नष्ट भयो, यो त बढ्दा बढ्दै झन् के भयो त, अट्दै अटेन। अब यिनीहरू के हुन्छ, च्यापेर मर्न थाल्छन् अनि कुहिनु थाल्छ। अब कुहेपछि के भयो त, मौरी यहाँबाट जन्मेर सक्सेस मौरी सफलता भए पो मौरीको सङ्ख्या बढ्छ, यहीँ मरिजान्छ मौरीले यो खोल ढाक्न पनि छोड्यो, यो चाका ढाक्न पनि छोड्नु थाल्यो, यतातिर पनि एउटा दुईवटा मौरी, यता एउटाहरू, अनि झन् झन् बच्चालाई गुम्साउनु पनि नसक्ने भएपछि के हुन्छ, बच्चाहरू झन् कुपोषित हुन थाल्छ, मर्न थाल्छ। अनि पछि पछि त दुई चारवटा मौरी हुँदै जान्छ, अनि रानी पनि हङ्गै नङ्गै देख्न थालिन्छ, रानीलाई जाडो हुन थाल्यो, गुम्साउनु सक्ने क्षमता छैन, त्यत्तिकै जाडोको सिजन आयो, मौरी स्वाहा नष्ट भयो, एउटा घारै सकियो, के भयो के भयो, मौरी नै सकियो भन्छ।
तपाईँ बोल्दै गरे तापनि जस्तै हामी सबैजनाले कहिलेकाहीँ काट्ने क्रममा तपाईँको त्यो चाकुले भेटेर अथवा केही साधनले भेटेर त्यो सानो खुम्ला जस्तो भर्खर पखेटा नपलाएको के अरे त्यो खुम्ला जतिको उयो हुन्छ नि माउरीको बच्चा, त्यो बच्चाहरू कहिलेकाहीँ यसरी त्यो साधनले भेटेर भेटिराख्यो भनेदेखि त्यो करी मौरीहरूले फ्याल्ने त गर्छ त्यो मौरी मरेपछि, तर कहिलेकाहीँ हामीले त्यो नकाटेको बेला पनि कहिलेकाहीँ त्यो के अरे कहिलेकाहीँ त्यो बच्चाहरूलाई फालिरहेको हुन्छ, त्यो चाहिँ खास के कारण?
ल म ठ्याक्कै बुझेँ। यो काटियो चोट पऱ्यो भए त त्यहाँ सफा गर्छ, मौरीले फाल्छ, यो कुरा सबैलाई प्रष्ट छ। तर कुनै बेला बच्चै पनि यहाँ लुलो बच्चाहरू लगभग लगभग घामले सुकेको जस्तो लरक लुरुक परिगएको सकल्ती बच्चा चाहिँ दर्र दर्र किरा हुन्छ, यो खुम्ले किरा जस्तो टकडा हुन्छ, दर्र पनि हुन्छ, हुष्टपुष्ट हुन्छ हो चाहिँ। त्यो लुलो र रोगी भएपछि चाहिँ त्यो तनक्क तन्किजाने क्या, त्यो एकदम च्याउसे भन्नु के भन्ने, त्यो सुकेनासले भेटेको बच्चा जस्तो यो परिगएको, यो चाहिँ मरेको हुन्छ, त्यसलाई फालिरहेको हो, यो रोग लागेर मर्न थाल्यो भनेर थाहा पाउनु पर्यो। त्यति बेला यदि कुनै बच्चा फाल्दैछ भने मौरी काटेको पनि छैन, हामीले हेरेको पनि छैनौँ, सानो सानो बच्चा फालिरहेको छ भने भित्र रोग लाग्न थालेछ, मौरी उपचार गर्नु पर्यो भनेर थाहा पाउनुपर्छ।
मैले अरूको नै
यो हुन्छ। त्यति बेला त्यो ब्रुट भन्ने रोग लागेछ, अब यसलाई हामी उपचार गर्नु पर्यो भनेर चाहिँ लाग्नुपर्छ। त्यति बेला बच्चा कुहिन्छ, त्यहाँनिर खोलेर हेर्ने भने दङ्ग गनाउँछ। हामी वास्ता गर्दैनौँ। मौरीले चिलिगयो भने ठस्स बास्ना आउँछ, कसले सुँग्नु भएको छ?
आइहाल्छ।
एउटा मौरीले चिलेपछि अरू पनि झुतिन्छ क्या। त्यो चिलेपछि अब यहाँ शत्रु लागे चाहिँ यहाँ अब चाहिँ जति भए पनि आत्महत्या नै गर्नुपर्ने अवस्था भएछ भनेर उनीहरू सबै पागल भएर गटटङ गर्न थालिहाल्छ क्या। त्यस्तै यहाँ पनि गन्ध आउँछ। यो सफा गर्नुको लागि, यो उपचार गर्नुको लागि विधि छ। यो विधि के गर्नुपर्छ होला? लगेर चाहिँ बजारमा फार्मेसीबाट लिएर चाहिँ औषधि दलिदिने हो कि इन्जेक्सन लाउने हो कि? यो किरालाई, सानो किरालाई त त्यो हामी सुई लगाएर त सधैँ छैन। अब उपचारको विधि पनि छोटकारीमा सुनिहालौँ। ठिक छ हजुर, ठिक छ। यदि त्यो किरा फाल्नु थाल्यो अथवा बच्चा फाल्नु थाल्यो भने पानी उमाल्ने, पानी उमालेपछि सेलाउनु लगाउने मनतातो मात्रै, अनि ठिक्क एक चिम्टी भनेको तपाईँ हाम्रो यो के थियो 1 लिटर पानीमा 1 चिम्टी नुन लिनुहोस् अनि छपक्क त्यहाँ लाउनुहोस्, सफा चम्चाले चलाउनुहोस् अनि बिस्तारै त्यो मौरीको घारमा चाकामा लाग्ने गरी नै स्प्रे गर्नुहोस्। स्प्रे गर्दाखेरि बजारमा पाइने स्प्रे नै लगाउनुहोस्, तर विषादी प्रयोग गरेकोले नगर्नुहोस्। हामी त अहिले त फेरि विषादी धेरै प्रयोग गर्न थालेका छौँ नि। एउटा सुन्तलाको बोट छ, 400को विषादी लगेर छर्किन्छौँ, 5वटा जति सुन्तलाको बोट छ, खाने बेला किरा लाग्छ, एउटा दुईवटा निबुवा छ किरा लाग्छ, विषादी के गर्नुपर्छ? अब कृष्णजी हुनुहुन्छ, प्रश्न राख्नु पनि मन लाग्यो, तर यो सही प्रश्न राख्छु, कडा प्रश्न राख्दिनँ। तपाईँहरूलाई हाम्रो केपिलासगढीको तपाईँ कर्मचारी, हाम्रो कर्मचारी हजुर हुनुहुन्छ, हाम्रो पालिकामा आउनुभएको छ, तपाईँ हाम्रो मान्छे। हामी किसानले के भन्छौँ भने, ए सर मेरो त फलफुल कुहेर भत्त झर्छ, किरा लाग्छ, विषादी खोइ छ कि छैन? विषादी छैन त भन न, के खालको कृषि हो यो, एउटा विषादी पनि नदिने भन, किसान मरो एउटा रन्केर गइहाल्यो। फेरि दाउ पराउने एउटा किसान आउँछ, सर यो विषादी बाँड्नु भएन नि तपाईँहरूले, मौरी पाल्नेलाई कति असर गर्यो, मौरी मरो, यो किन बाँड्नु भएको? हेर्नु त कम त अप्ठ्यारो छैन, को आएको त भन्दाखेरि यही केपिलासगढीको कृषक, यही केपिलासगढीको किसान हामी नै आएको। योभन्दा अगाडि 2 वर्ष अगाडि, 3 वर्षै हुन लाग्यो होला, गाउँमा मकैमा धेरै फौजी किराले नष्ट गर्यो नि, आर्मी वहाँ आयो, त्यो फौजी किराले मकैको टुप्पो खाने हो, तर अन्तिममा त्यत्रो स्वाद नभइकन केही चाहिँ फल चाहिँ लाग्दो रहेछ। तर बिचरा किसानहरूले दुःख गरेर लगाएको मकैको टुप्पो सबै मुडी गएको, बाख्राले खालेको जस्तो हुने, त्यहाँ पुरै पिठो दले जस्तो देखिन्छ, आत्माले मान्दैन। यो मकै खाने किराको त नष्टै गर्छु भनेर पुरै विषादी छिट्यौँ।
अनि पछाडि त मकै सर्र धन्चमार आयो, मौरी फेरि रमाउँदै गयो। हेर्नु न धन्चमारमा कम त राम्रो फुल छैन भने उसले त डान्स गर्छ। मौरी त आएर चाहिँ रस यति रहेछ कि साथीहरू गोलामा आएर चाहिँ बी डान्स देखाइहाल्यो, यो दिशामा यो डिरेक्सनमा जानुस् है साथीहरू, कम त छ यहाँ फेला पर्छ मह रस छ भन्यो। रानी मौरी आएर के गर्छ, घारभित्र आएर नाच्ने हो कि एकचोटि। त्यो नाचेको हिसाब चाहिँ उनीहरूले हेर्छ, सङ्केत गर्छ अरू। जस्तै म यहाँ हल्लिरहेको छु, तपाईँहरू हेरिराख्नु भएको छ, तर उसले के बुझिरहन्छ, यो दिशामा गयो भने यतिको दुरीमा गयो भने रस पाइन्छ भन्ने हेरिराख्नु भएको छ तपाईँहरूले चाहिँ। म चाहिँ अहिले रस लिएर आएको। अनि अन्तिममा के गर्छ, तपाईँहरू जानुहुन्छ कि झम्की झम् त्यो विषादी लगाएकोमा त हाम फाल्नुहुन्छ, चुस्नुहुन्छ, ल्याउनुहुन्छ। लिएपछि के छ, खानालाई लिएको हो, हामीले धान मङ्सिरमा भित्राउँछौँ, बिस्तारै खान्छौँ, त्यस्तै हो, लिएर राखेको छ। अनि बच्चाहरू त भगाउँछ नि, धान त कुट्दै खुवाउनु पर्यो, त्यस्तै उसले पनि झिक्दै खुवाउनु थालेको, बच्चा पनि जिब्रो टोक्न थाल्यो, आफू पनि त्यहाँदेखि ढलफलिन थाल्यो, पागल हुन थाल्यो। अनि बाहिर निस्केर जाउँ रस ल्याउँ भनेर चाहिँ फुत्त निस्क्यो, पुवालबाट पुत्लुकै लड्यो, अनि बिस्तारै बिस्तारै घस्रिँदै गयो, परतिर डिल काट्यो, कुखुराले टेक्छ, मान्छेले टेक्छ, नष्ट हुन थाल्छ, मौरी स्वाहा हुन थाल्छ। विष आदि प्रयोग गर्नाले गर्दा मौरीले चाहिँ नष्टै हुने हो। र मैले यो केपिलासगढीमा त्यो बेला हाम्रो स्थानीय तहमा पहिलो पटकको यो पछिल्लो चरणको स्थानीय तह भनौँ न, पहिला त गाविस थियो, अहिले गाउँपालिका बने पछाडि कृष्णकुमार राई दाई नै हुनुहुन्थ्यो। अनि उहाँलाई मैले एउटा अनुरोध के पनि भन्यो भने यो आर्मी किराले नष्ट गर्यो, विषादी धेरै त्यो बेला बाँटियो, यता यो त स्टप गर्नुपर्छ होला। कृषिमा बसेर पनि म त्यहाँ आउने किसानहरूलाई के पनि सल्लाह दिएँ भने सुङदेलतिरको दिदीबहिनीहरू को को पर्नु भएको थियो, फेदीतिरको पर्नु भएको थियो, म ठ्याक्कै ठ्याक्कै फलाना भनेर चिन्दिनँ। उहाँलाई मैले के सल्लाह सुझाव दिएँ भने तपाईँहरूले मौरी पाल्नु भएको छ छैन वरिपरि छ भने, कसैको छिमेकीकोमा छ भने, त्यसो भए त छिमेकी मरिहाल्दाखेरि आफूलाई पनि त परमा पाइँदैन, त्यसो गर्नु हुँदैन नि, विषादी नछर्किदिनुहोस् न है। त्यति बेला नै लिएको हाम्रो गाउँपालिका अझै पनि 5-6 वटा जति साइडमा बोक्ने, पछाडिबाट भिडेर चाहिँ भ्याकुम दिँदै ड्याङ ड्याङ दिँदै विषादी छर्किने ठुला ठुला जारहरू छन् क्या, एसपेयर, त्यति बेला लिएको हो। अनि त्यो नगर्नुहोस्, बरु त्यो किरा मार्नको लागि म तपाईँलाई सजिलो उपाय दिन्छु, मौरी पनि नष्ट नहुने, तपाईँलाई पनि असर नहुने। लु तपाईँले सक्नुहुन्छ भनेदेखि 1 लिटर पानीमा 100 ml जति डिजल, 100 ml जति मट्टीतेल छर्किनुहोस् र त्यसले छम्किनुहोस् त किरा पनि भाग्छ। यदि सिधै भेटेछ भने त्यो किरा पनि मर्छ, आखिर त्यसलाई हामी भगाउनु चाहेको न हौँ भनेर चाहिँ मैले यो सल्लाह सुझाव दिएँ कतिलाई चाहिँ। र पनि उहाँहरूले अब त्यो रिसाको झोँकमा हान्नु नै भयो होला। मौरी त्यो साल धेरै स्वाहा भयो, मौरी स्वाहा भयो। बल्ल बल्ल अहिले मौरीहरू अलिअलि अलिअलि फैलिँदैछ। यो सेरोफेरोको कृषकहरूले कतिको याद गर्नुभयो, पोहोरको चैतको डढेलोले गर्दा मौरीलाई धेरै असर भएको थियो। प्रत्येक गुराँस गुराँसमा मौरीहरू पसेको, दुईवटा तिनवटा मौरीहरू चाहिँ टोपाभित्र पसेछ। डढेलोको मुस्लो जाँदाखेरि त फुलै डढेपछि त्यहाँ तातोले गर्दा मौरी मरेछ। डढेलो सकिए पछाडि गएको फुल यसो चेतेर त मौरीहरू त त्यहाँभित्र मरिराखेको, एउटा ठुङ्गामा दुईवटा तिनवटा मौरी थियो कि। त्यस्तै गरेर हरेक सङ्कटहरू आउँछन्। र यो बितपाते मौरीले यसो गर्छ कि अन्डा उसले सही ढङ्गले पार्ने हो भनेदेखि त यसले पनि काम हुन्थ्यो। यो एउटै खोलमा एउटै टोपामा तिनवटासम्म अन्डा पारेपछि त्यो बच्चा हुर्किनु पाउँदैन, मर्दो रहेछ। मर्दै गएपछि यो कुहिन्छ, कुहेपछि रोग लाग्छ, ब्रुट भन्ने रोग लाग्न सक्छ। र त्यसमा अघि मैले तपाईँहरूलाई निर्मूल गर्ने अथवा यसलाई सफा गर्ने चाहिँ नुन पानी भनेको छु। र यसमा एग्रिभेटतिर पाइन्छ नि एउटा विषादी पनि हुन्छ छर्किने, त्यो अक्सिटेट्रासाइट भन्ने एउटा औषधि हुन्छ, त्यो लिएर छर्किनु भन्छ। तर पनि त्यो हामी पानीमा यसको मात्रा मिलाउनु जानेनौँ भने मौरी मर्छ क्या, नष्टै पनि हुन्छ। यसलाई कडा भयो भने जस्तै हामीले एउटा ट्याब्लेट एकजनाले जुकाको औषधि खानुपर्ने 10 ट्याब्लेट खायौँ भने त्यही नै विष हुन्छ, त्यो हुनसक्छ। र मैले योभन्दा अगाडिको तालिममा पनि के भन्यो भने यो बजारमा पाइने रासायनिक विषादी प्रयोग नगर्नुहोस् नै भने मैले चाहिँ। छन चाहिँ छ त्यो एग्रिभेटमा पाइने औषधि, तर त्यो बाठै भएर नलगाइहालौँ भन्छु, किनभने त्यो त हामीलाई पनि असर गर्छ। बरु घरेलु उपचारै गरौँ भने बरु त्यो घारको वरिपरि के गर्नुहोस्, तितेपातीले पुछपाछ गर्नुहोस्, सफा गर्नुहोस्, तितेपातीले मर्छ। यदि मौरी काट्दाखेरि तपाईँहरू कतिपयले त धुमपान नगर्ने पनि हुनुहुन्छ होला, कतिले गर्ने पनि गर्नुहुन्छ होला। मौरी पालकले सकिन्छ भने कहिलेकाहीँ सुर्तीको धुवाँ पनि मौरीलाई दिनुपर्छ। धुवाँ दिँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ लागेका मसिना मसिना रोगका जीवाणुहरू त्यो सुर्तीको धुवाँले डाउन हुन्छ, तल झर्छ।
अनि मौरीलाई चाहिँ असर हुन्छ हुँदैन त्यसको धुवाँ?
त्यसको केही समय असर भए पनि त्यसले सदैव हुँदैन कि, एकछिन हुन्छ। त्यो किरा त भाग्ने हो नि त त्यहाँदेखि, यहाँ त खतरा छ भने भाग्ने हो। सकिन्छ भने कहिलेकाहीँ सुर्तीको धुवाँ पनि दिएर मौरी खोल्दा हेर्दा दिने गर्नुहोस्। तपाईँ खानुहुन्छ मुखामा तानेर फुक्नु सक्नुहुन्न भनेदेखि खाने मान्छेलाई दिएर भए पनि फुक्नु लगाउनुहोस्। घरेलु उपचार।
कपडा जलाएर कपडाको धुवाले मात्रै त्यो जाँदैन, भाग्दैन सर।
कपडा धुलाएर त्यसमा।
त्यो मौरीलाई लट्याउने र भगाउनको लागि हो, किरा मार्ने कुरा गरेँ न हजुर, त्यो मौरी भगाउने मात्र मैले कुरा गरेको होइन नि तपाईँलाई। घरेलु उपचार पो त विधिवत हो त, त्यो प्रसङ्गमा मात्रै हो के, तपाईँलाई त्यही लगाउनुहोस् भन्ने त हुँदै होइन नि। त्यो मह काट्नको लागि त तपाईँसँग विभिन्न उपाय छ नि, धुवाँ लाउनुहुन्छ, चाहिने झुम्रो बाल्नुहुन्छ, चाहिने अहिलेको कार्टुन बाल्नु होला। सकेसम्म त केमिकल भएको कार्टुन नबाल्नु, अन्डाको क्यारेट बाल्ने काम हुन्छ अहिले है, नबालौँ भन्छन् नि, असर हुन्छ भन्छन्, त्यो त केमिकलवाला हो नि त, तर पनि प्रयोग हुन्छ। सकिन्छ भने कहिलेकाहीँ त्यो सुर्तीका पनि दिउँ भन्ने हो, किनभने हामी फलफुलमा किरा लाग्दाखेरि पनि दिन्छौँ। र हामीलाई अलिअलि अलिअलि निन्द्रा निन्द्रा पनि लाग्दैछ कि जस्तो लाग्छ, फेरि निन्द्रा लागेन भन्नुहोस् है, निन्द्राको पनि औषधि छ मसँग त।
होइन, अगाडि बढाउँ सर, निन्द्रा त।
हो, यदि अल्छी लागेन मसँग अल्छीको पनि के छ, म घटाउँदै लाग्ने अब ठिक छ। अब तपाईँहरूलाई मौरी पालनमा फाइदै फाइदा त हुने रहेछ। यो मौरीको आयु लेखेको है मैले, यो बुझ्नु होला है, आयु मात्रै लेखेँ। रानीको 5 वर्ष चाहिँ बाँच्न सक्छ। यसमा पनि म एकछिन जानकारी दिउँला। भाले 46 दिनदेखि 60 भन्दा दिनसम्म बाँच्छ। ल, मौरीको आयु यस्तो छ, रानी मौरी अन्डा पार्न सक्ने सक्रियता चाहिँ 2 देखि लिएर 3 वर्षसम्म मात्रै हो। ल, 2 देखि 3 वर्षसम्म हो। र सक्रिय हुन नसक्ने निकै बुढी भएर पनि उसलाई कुनै शत्रु लागेन, रोग लागेन भने 5 वर्ष चाहिँ रानी बाँच्न सक्छ। र भाले मौरी चाहिँ फेरि गाउँमा के गर्छ भने भाले धेरै भयो भने कालपोके भन्ने गर्छ, अर्को कसले के पनि भन्दो रहेछन्, 2-3 वटा नामले सुनेको थिएँ त्यसको नाम। अनि त्यो मौरी भयो भने मह खान्छ भनेर कसैले बिचरा मारिरहेको देख्छु, कोही ठाउँ सिन्कले पेट्ट पेट्ट दिइरहेको देख्छु, त्यो मार्न पर्दैन। 46 दिनदेखि त्यो मर्न थाल्छ, बढी बाँचेको 60 दिन हो, यो 60 दिनदेखि नष्ट हुन्छ। किन 60 दिन पनि भन्दा उता बाँचेन भन्ने कुरोमा चाहिँ यो भाले पनि जीवित छ, भोक लाग्छ, तर त्यसलाई बच्चा भइन्जेल त्यो 14-15 दिनको बच्चा भइन्जेलसम्म चाहिँ त्यो उसको त्यहाँभित्र चारो खुवाउने ग्रुपको मौरीले चारो दिएर बाँच्यो।
त्योभन्दा उता चाहिँ यो जबरजस्ती बाँचै छ।
रोयल खान्कीलाई 5 वर्ष पुग्नेछ नि।
तर मैले पत्ता लगाएको
रोटी खाने
हजुरआमा बारी थियो होइन, म देख्दै घर
अब यो भाले मौरी अब कोरकार गर्दाखेरि तपाईँहरूलाई अब कुनै प्रोजेक्टरतिर भए त प्रष्ट देखिन्थ्यो है, तैपनि यसलाई मानौँ यो भाले मौरी तपाईँहरूतिर फर्काइदिएको यो अगाडिको उसको मुख हो।
राम्रो बनाउनु हुने रहेछ चित्र।
अब के रह्यो भन्दाखेरि
मौरीको चाहिँ ज्ञान राख्ने।
कर्मी मौरीको तपाईँले हेर्नुभएको छ सुँड हुन्छ, सुँड हुन्छ नि, त्यसले चाहिँ टोपामा झिकेर तलतिर जिब्रोले यसो यसो गरेर तान्छ है। तर भालेको चाहिँ त्यो चुस्ने हुँदैन, त्यसको चाहिँ मुख चाहिँ यता पो फर्केको हुन्छ, चुचो चाहिँ यता फर्काइदिएको। हेर्नु त यो के हुन्छ, भालेको चाहिँ सिधै यसरी चुस्न सक्ने हुँदैन, उसको चाहिँ यता फर्केको हुन्छ। अनि यसले टोपाबाट मह झिकेर खान सक्दैन, यसलाई अर्काले मुखमा लगाइदियो भए त खान्थ्यो होला नि, तर कर्मी बाठो हुन्छ, यसलाई खुवाउँदैन। यो ढिँडालाई भन्छ हेला गर्छ, यो हेला भएर यो बिजोग हुन्छ, अनि भोकले रिङ्गटा घुम्न थाल्छ नि। 46 देखि 60 मरेर बाँचेको बिचरा। 60 दिनको उता तपाईँहरूको घरमा कहिलेकाहीँ त्यही कालो झिनिन्नी हुन्छ, कहिलेकाहीँ एउटा हुँदैन। के भएको भन्दाखेरि जन्माउनु त रानीले जन्माइदियो, हुर्कायो बढायो, तर अन्तिममा यसलाई बचाएन, त्यसो भएको हो, त्यही भएर मरिहाल्छ। र यो कर्मी मौरीको आयु 6 महिना मात्रै हुन्छ भनेको छौँ। यसमा पनि के छ भने अब यो 6 महिना चाहिँ उसले कुनै पनि काम नगरिकन खाँदै बस्नु पर्यो भने 6 महिना बाँच्यो कर्मी मौरी। तर वैशाखमा त कम्ता जङ्गलैभरि रनबन फुल फुलेछ, उसलाई पनि लोभ लाग्छ नि त, धेरै रस ल्याउँ जुमाउँ भनेर। अहिले पनि कुद्दै गएर रस हाम्रै र पाम्रै कुन कुन फुलमा छ नि अरूले लगिहाल्छ सुकिहाल्छ भनेर ऊ आत्तेर आत्तेर जमाउँछ। हुनु कुद्दै आउँछ, डुँडमा लिएर हतार हतार टोपामा लगाइराख्छ, फेरि नै कुदिहाल्ने हो। अब ल्याउँछ उसले, यो भर्छ, फेरि बन्द गर्छ, अर्को टोपामा सुरु गर्छ। धेरै उसको चलाइमान भएपछि अब अनुमान गर्नुहोस् त, तपाईँहरू धेरै बिहान बेलुकी दुःख गर्ने मान्छे, कुनै मान्छे कति बुढो हुनुहुन्छ र कुनै काम नगरी बसेको निकै जेठो भर्खरको देखिन्छ। त्यस्तै मौरी पनि धेरै खट्यो बिचरा, त्यसको आयु 2 महिनामै नष्ट भइहाल्यो। मङ्सिरको जाडोमा हल्का रूपमा, अहिले मैले वैशाखमा भने रनबन फुल्यो, 2 महिना के अरे 2 महिनामा यो स्वाहा। अर्को मौरी जन्मेर रस बोक्न थालेको हो। भनाइ यस्तो छ कि अघि तपाईँहरू को कसले भन्नुहुन्थ्यो नि, बाउ बाजेकै पालोमा पाल्दा गरेको मौरी भन्नु, लगाउनु चाहिँ भएको बाजेले, तर बाजेले लगाइराख्नु भएको मौरी त कति पुस्ता फेरो फेरो त्यो त। त्यस्तै यो पनि वैशाख र जेठमा चाहिँ 2 महिनाभन्दा बाँच्दैन, त्यो धेरै चल्नुपर्ने भयो, धेरै सप्रिनु पर्ने भयो, त्यसलाई खटाइ भएर मर्छ। मङ्सिरमा बिहान र बेलुकी अलिक जाडो हुन्छ, चल्न सक्दैन बिचरा, अलिकति घारमा बिसाउँछ। दिउँसो चाहिँ फेरि रस फुलेको हुन्छ नि, सयपत्री फुल फुलिरहेछ ढकमक्क हाम्रो घर घुरेनमा रस खोज्न कुद्छ, त्यति बेला 3 महिना जति बाँच्छ। यो चलाइमानको भरमा बाँच्ने हो कर्मी मौरी। 2-3 महिना निकै सिजनको बेला बाँच्ने र काम नगरिकन खाँदै बस्दाखेरि 6 महिना बाँच्ने हो। आयु यति मात्रै यिनीहरूको। र यो रानी मौरीका बारेमा तपाईँहरूलाई जीका सरहरूले कति के भन्नुभएको छ, यो पनि म तपाईँलाई प्रश्न गर्छु। 2071 को कृषि डायरीमा चाहिँ रानीको आयु 3 वर्ष भनेको छ र योभन्दा 3 वर्ष अगाडिको पेसा पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ भने त्यहाँ चाहिँ 2 वर्ष र 3 वर्ष आयु भनेको छ। अहिलेको कक्षा 10 को विज्ञान पढेर तपाईँहरूको भाइ बहिनीको हेर्नु भएको छ भने त्यहाँ पनि ठ्याक्कै 5 वर्ष भनेको छ। तर औसतमा बाँच्ने भनेको बढीमा 5 वर्ष भनेर बुझ्नुहोस्, एकमुष्ट भने मैले।
फेरि प्रशिक्षकले चाहिँ यसो भन्यो तर त्यहाँ त यस्तो छ नि, म प्रमाण देखाउन सक्छु भन्ने हुन्छ। म तपाईँलाई यति साल र यति यति तर यो यो बुकमा यो यो छ भन्ने प्रमाण पनि म प्रश्न भनिदिएँ। किनभने कन्फ्युज हुन्छ नि कहिलेकाहीँ, भेट्नुहुन्छ नि पढेको हेर्नुहुन्छ, होइन त्यहाँ त यो भनेको छ, त्यहाँ त यो भनेको छ भन्छ। 2071को कृषि डायरीमा हेर्ने भने फेरि 3 वर्ष भन्छ, मिल्दैन त, यो त कृषि विज्ञले गरेको भन्छ नि। अब के रह्यो भन्दाखेरि हामी पनि हेर्दै जाँदाखेरि तपाईँ हामी कृषकहरू परीक्षण गर्दा गर्दाखेरि मौरी कति सहज हुन्छ, मौरीसँग सकेसम्म खेलिरहनुपर्छ। मौरीसँग सुरु सुरुमा डर लाग्छ नि तपाईँ हामीलाई, अझै पनि कोही डराउनुहुन्छ कि? तपाईँहरूलाई मौरीले चिले कति सुनिनुहुन्छ भन्नुहोस् न।
मलाई त सुनिन्छ
पहिला सुनिन्थ्यो, अचेल अलिक कम।
पहिला सुनिन्छ, अहिले सुनिन्छ।
24 घन्टा सुनिन्छ, 24 घन्टादेखि घट्नु सुरु गर्छ। तर 50-60वटा जतिले पनि कहिलेकाहीँ हामीलाई पनि चिले, कहिले एउटा मौरीले यहाँ आएर चिल्दाखेरि त झिँगा ठोके जस्तो मात्रै हुन थाल्यो, चिलो क्या खिलो अड्केको छ भन, यसो झिक्नु लाग्यो, पचाउँदै पो जाँदो रहेछ, डोज बढ्दै जाँदो रहेछ, त्यस्तो हुन्छ यो। अब फेरि बिचमा तपाईँहरूको केही छ जिज्ञासा भन्नुहोस् त, केही जिज्ञासा छ भने भन्नुहोस् है।
यो रानीहरू अब चेन्ज गर्ने बेला हो भनेर, जस्तै अब यो अलिकति पुरानो हो भनेर त्यसलाई अलिक चिन्न सक्ने चाहिँ कसरी यसलाई चिन्न सकिन्छ, केही त्यस्तो उयोहरू छ?
रानी स्वभावैले सिजनमा त्यो घारको मौरी हिजो अस्ति मङ्सिरमा पनि छुटेको थियो, फेरि आउने चैत वैशाखमा छुट्छ भने त्यसको मौरीको रानी चेन्ज गर्नुपर्छ भने पिरै नमान्नुहोस्। 3 वर्षसम्म उसले अन्डा पार्न सफल हुन्छ। हिजो पनि छुटेपछि त मैले भनेन किन पुरानो रानी जाने हो, त्यहाँ त नयाँ छ प्रष्ट। अर्को कुरो, मेरो मौरी यो चाहिँ सक्रिय छ है, म मात्रै दिन्छ छोड्दैन नि भन्ने खालको पनि छ नि मौरी है गाउँठाउँमा। कोही चाहिँ एउटै घरमा 9-10वटा टुटी बनाएर छुट्ने पनि छ, यति यति बनेर छुट्ने पनि छ, अनि त्यो यसको अर्थ पनि हुँदैन। थोरै छुटेपछि त्यसले सङ्ख्या बढाउँदैन, मरिहाल्छ। अब त्यो मौरी छुटेको कुरामै समायोजनको कुरा पनि गरौँला, मौरी मिलाउने कुरा पनि गरौँला। अब मौरी चिन्ने तरिका, एकदम वयस्क रानी छ भने अलिकति खैरो खैरो एकदम टलक्क चम्किलो हुन्छ, र बुढी भएको फेर्न बेला भएको रानी छ भने अलिक कालो कालो हुन्छ, अलिक त्यो चलाइमान कम हुन्छ। अब कसरी चिन्ने भन्दाखेरि अब यहीँ फर्कौँ फेरि, यहाँ रानी बसेको थियो, तपाईँहरूले एउटा घार तानौँ न मित्रहरू, यदि त्यो रानी चलाइमान कसरी चिन्ने भन्ने कुरोमा तपाईँहरूलाई म यहाँ उदाहरण दिन्छु, त्यो पुरै नै बोकेर ल्याउनु सेटै नै। भयो भयो, छोड्दै छोड्दै एकछिन। तपाईँहरूसँग मानिलिउँ यो फ्रेम, यसमा तपाईँहरूले भएछ भने एउटा मैनको आधार चक्का पनि राख्नु भएको छ भने यहाँ त दुईपट्टि मौरीले चाका बुन्छ, अनि यहाँ मह बच्चा छ, तर यहाँ रानी मौरी यहाँ कर्मी मौरी सबैले ढाकेको हुन्छ नि हो कि। यो सट्ट झिक्नुहोस्, यसो हेर्दाखेरि त्यो रानी एकदमै छिटो छिटो यता हेर्दै हुनुहुन्छ, कुदेर गएर यता गइहाल्छ, फेरि यता ल्याउनुहुन्छ, घुमेर यता गइहाल्छ भने त्यो रानी फेर्नु बेला भएको छैन भने चिन्नु। त्यो कर्मी मौरीलाई बिस्तारै ऊ चाहिँ कुदिन्छ, थोरै मात्रै हिँड्छ, बिस्तारै हिँड्छ। यो पाटोमा देखेको रानी हेरिरहँदा पनि त्यहीँ बिस्तारै घिजिङ घिजिङ बिस्तारै चलिरहन्छ नि, यो बुढी भयो फेर्नु बेला भयो भने थाहा पाउनु।
जस्तै के अरे यो समय अनुकूलताले गर्दाखेरि मान्छेले प्रायः जस्तो हेर्ने भनेको चाहिँ बिहान पख छ। अब बिहान पख त करिब मौरी पनि चल्न सकिरहेको हुन्छ, त्यतिखेर हेऱ्यो भने त उसको गति अलिकति फेरि पत्ता लगाउनु गाह्रो हुन्छ होला नि।
अब यस्तो छ, कृषकहरू साथीहरू सबैले मौरीले चिल्छ, मौरी बिहानै काटिहाल्नुपर्छ है, जाडोमा कक्रेको बेला भन्ने धेरै चलन छ। मौरी हेर्दाखेरि सकेसम्म तपाईँहरू 10 बजेदेखि भरे 1 बजे 2 बजेसम्म एकदम टन्टलपुर घाममा हेर्नुहोस्, अनि मात्रै थाहा पाउन सक्छौँ।
यो चाहिँ अरूको लागि भनेको कि
बिहानै काट्नु भने तपाईँको मौरी धेरै नष्ट हुन्छ, किनभने मौरी बिहानै जाँदैन।
भएको घारमा सबैले रुङ्गिरहेको हुने हो। र दिउँसो चाहिँ चरणमा पनि गएको हुन्छ, तातो हुन्छ, हेर्ने बित्तिकै एकदम छिटो चलायमान पनि हुन्छ, मह पनि सर्र महदानीमा झार्दाखेरि छिटो फिट्छ, बिहान गाह्रो हुन्छ, जबरजस्ती रोइँकाइरहँदाखेरि चाका नष्ट पनि हुनसक्छ। यो त हामी त चाका त अघि एकजना को मित्रले भन्दै हुनुहुन्थ्यो नि, यहाँ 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 ऊ माथि हाम्रो सरै हुनुहुँदो रहेछ, वनकै कर्मचारी हुनुहुँदो रहेछ। ओहो, यो आधुनिक घरमा त मौरी काट्न सजिलो रहेछ नि भन्दै हुनुहुन्थ्यो। तपाईँले अनुभव छ कि छैन? एउटा मानिलिउँ, मेरो त यो त चक्कु माने, यहाँ चाका छ, मह छ, यहाँ छ, सेतै पुरै छ, राम्रो छ। अहो कति राम्रो, टकटक्याउनु भयो अथवा कुचोले सोर्नु भयो, ब्रसले सोर्नु भयो, मह आयो। अब थाल ल्याउनुहोस् त भन, झर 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 काट्नुभयो, सकिगयो। आह कति छिटो हेर्नु न, यहाँ त नङ्गै भइहाल्यो। अब फेरि मौरीले यहाँ फेरि के गर्छ, यो त त्यहाँ लाउनु भएको छ डुँडमा, फेरि बिचरा उसले यहाँदेखि बुन्नु सुरु गर्नुपर्छ, जिरोबाट थाल्नुपर्छ। त्यति बेला के हुन्छ, हाम्रो फुल फलेदो भनेको 15 दिन हो क्या, कोपिला लागेर 15 दिनदेखि त हुर्किजान्छ। अनि यहाँ घार बनाइरहँदाखेरि रस पनि फुलेर पनि खुम्री गएछ, रस ल्याउनु बेला त यहाँ त टोपा मात्रै भयो, खाली भयो, घाटा त्यहाँ गइहाल्यो। हेर्नुहोस् त, अब यहाँको बाहिरको टकटकाउनु भयो, खोल बाहिरको कभर काट्नुभयो, चक्कुले सर्र यस्तो दिनुभयो, यता पनि सर्र यस्तो दिनुभयो। अब बाहिरको खोल गयो, महदानीमा लगाउनुहुन्छ, महदानीबाट सर्र घुमाउनुहुन्छ, टकटकियो, यहाँको खोल केही पनि भएको छैन, लगेर थपक्कै राख्नुहोस्। मौरीले फेरि ओहो अघि ल्याएको त कसले खाइहालेछ, ग्रुपले खायो क्या भन्छ, उसको पालो फेरि ल्याउँदै त्यहाँ खन्याउनु थालिहाल्छ। सातै दिनमा फेरि चक्का त भरिको फेरि घुमाइहाल्नुहोस्, 15 दिनमा त दुईपल्ट पो काटिहाल्नु भयो, त्यति फाइदा हुन्छ। चाकै भत्काइदियो भने त फेरि एकैपटक नष्ट, सिजन अफ भइहाल्छ। अब यो कुरा गर्दाखेरि म तपाईँहरूलाई मौरी पाल्दाको फाइदा र बेफाइदा पनि सुनाइहाल्ने। के को फाइदा? एउटा पारम्परिक घार र आधुनिक घारको है मैले भनिहाल्ने। पारम्परिक घारमा मौरी निरीक्षण गर्नु अप्ठ्यारो, यो जस्तो घुमाइ घुमाइ हेर्नु पाइएन, अप्ठ्यारो। मौरीको तलतिर बच्चा छ, यहाँ मह छ, तपाईँहरूले यहाँको मह, ल तपाईँसँग महदानी छैन, मह मात्रै लान्छु भने यहाँको चट्ट यसरी काटेर निकाल्नुहोस्, मह झरो, बच्चा लगेर दिनुहोस्, त्यो बच्चा नष्ट भएन। तर पारम्परिक घारमा मह मात्रै झिक्छु भन्यो भने यहाँ काट्नु भने यो त तलै खसी झरिहाल्छ, अनि त्यही सबै नष्ट भयो। पारम्परिकको घाटा त्यहाँ छ, आधुनिकको त्यो फाइदा। बच्चा छिमेकीलाई भइहाल्यो, आफू सक्ने कति खानु, धेरै भएपछि एउटा हुँदा पो खाइँदो रहेछ, धेरै भएपछि खाइँदैन। अनि यसबाट छिटो छिटो मह काट्न पाइन्छ, निरीक्षण गर्न यसमा सहज हुन्छ र त्यसमा निरीक्षण गर्न अप्ठ्यारो हुन्छ। मौरीको मह काट्दाखेरि यसमा धेरै फाइदा दिन्छ, आधुनिक घारमा फाइदा दिन्छ त यसले कम दिन्छ। पारम्परिक घारमा वर्षमा 2 सिजन काट्छौँ भने यसमा पाउँदा 6 सिजन काट्छौँ, भनेको 6 सिजन होइन 6 पटक काट्छौँ। सिजनको बेलामा त यो धेरै मौरीको सङ्ख्या छ भने 7 दिन र 10 दिनमा मौरी काट्न सक्छौँ, एक महिनामा कम्तीमा पनि 4 पटक काट्न सक्छौँ। यसमा एकपटक काटे सकियो, त्यस्तो हुन्छ। र यसमा प्रत्येक रानी बच्चा ठिमाउन सक्छौँ र यसमा हामी रानी, कृत्रिम रानी पनि बनाउन सक्ने भयौँ। र यसमा रानी बनाउनको लागि एउटा हामी अब पहिला तालिम लिनुहुने मित्रहरूलाई त यो बनाइसक्नु भएको छ, म तपाईँहरूलाई देखाएको छु धेरैलाई। यस्तो खालको एउटा काठ बनाउने, यसमा एउटा मैनको टुटी राख्ने, अनि त्यसलाई एउटा चाँदीको सानो चिम्टी हुन्छ, त्यो चिम्टीले तानेर यहाँ अन्डा हटाउनुहोस्। अनि यहाँ सट्ट के हुन्छ, यहाँ चाका छ नि, अहिले त हामी त यो त चाकावाला मान्नु पर्यो, खालि मानौँ न है यो। अब यहाँ यो मेरो हात चाहिँ चाका मानिदिउँ ल, यो चाका भयो। अब यसलाई चाहिँ सट्ट यो चाकामा यो तिखो छ नि छड्के, यो चट्ट यसरी भसाइदिनुहोस्।
यसरी राखेर अब यहाँ चाहिँ अन्डा झुन्डाउनु भएको छ भने उसले फेरि यहाँ रानी बनाउनु पर्ने आवश्यकता परेछ भन्छ र यसलाई अलिकति सफा गर्छन्। अनि उनीहरूले त्यो 3 दिनभित्रको अन्डा राखेपछि त्यो रोयल जेली खुवाउनु थाल्छ र यो रानी बन्छ। र यो रानी सक्सेस भएको बन्ने भएपछि यही रानीवालालाई हामी झिकेर अर्को घार च्यातेर पनि फुटाइहाल्न सक्छौँ। कृत्रिम रानी त्यसरी पनि बनाउन सक्ने भयौँ। र अर्को हेर्ने भने हामीसँग विशेष गरी हामीले कृत्रिम रानी बनाउनेमा यस्तो खालको स्ट्रेङ यो तार हुँदैन। कृत्रिम रानी बनाउनुको लागि यहाँ यो खालको तारको सट्टामा यहाँनिर चाहिँ काठको यस्तो तेर्सो सपोर्ट हुन्छ, यो जोडी हुन्छ, यस्तो हुन्छ। अनि यो चाहिँ यहाँ काँटी लगाएको हुन्छ। यसमा हामी 6-7 वटा रानीको टुटी झुन्डाइदिन्छौँ, यसमा 6-7 वटा झुन्डाइदिन्छौँ। अनि बनाएपछि पहिला यहाँ तालिम लिनुहुनेहरूले त हेरिसक्नु भएको छ, प्र्याक्टिकल गराएकै छ। अनि यसलाई यता घुमायो, यहाँ मजाले सुताएर चाहिँ यहाँ हामी टाँस्छौँ। अनि भरे तेर्सो नबनाइकन यसलाई घुमाएर झारेपछि सब तल झुन्डिन्छ टुटी। अनि यो सर्लक्कै मौरीको घारको बिचको फ्रेम झिकेर बिचको फ्रेममा लगाइदिएपछि यो के हुन्छ, सट्ट यिनीहरूले मौरीले सफा गर्छ त्यहाँ भएकोलाई, अनि खाना खुवाउनु सुरु गर्छ र रानी बनाउन थाल्छ। र हामी यो रानी सक्सेस कतिवटा हुँदैछ भनेर हामी 4 दिनमा हेऱ्यौँ भने थाहा पाइहाल्छौँ। 4 दिनमा रानी सक्सेस हुने जतिलाई मौरीले टुटी बढाउन थालिहाल्छ। हामीले पहिला सानो टोपा दिएको हुन्छौँ, अन्तिममा 4 दिनमा हेर्नु भने टुटी बढाएर तन्काउन थाल्छ। यसरी हामी हेर्न सक्छौँ यो खालको हुन्छ रानी बनाउने फ्रेम चाहिँ। तर यो चाहिँ महको लागि मात्रै बनाएको फ्रेम हो। त्यति हामी यसमा चाहिँ यसरी रानी बनाउन सक्छौँ, यो फाइदा छ। र यसमा अब यहाँ 10वटा फ्रेम छ। प्रत्येक यो न्युटन बीको घारमा 14 फ्रेम के अरे 14 इन्चको लम्बाइ चौडाइ भएको हुन्छ यो घार। यो 7.5 इन्चको माथि उचाइ हुन्छ र यसमा 10वटा फ्रेम राखेको हुन्छ। यो 10वटा मध्येमा यहाँ एउटा डमी छैन छ, त्यो छेकबार भन्ने एउटा काठको हुन्छ डमी, कसलाई याद छ, यो डमी छैन। यो डमी किन राखिएको भन्दाखेरि यहाँ तपाईँ मौरी लाउनु भयो, थोरै मौरी छ भने त्यो डमी चाहिँ यो चाहिँ पुरै काठले बन्द गरेको एउटा बार हुन्छ। त्यो डमी बिचमा राखिदिनु भयो भने मौरीलाई अलिक तातो बचाउँछ। तर यो घारमा डमी छैन छ है। डमी भनेको छेक बार भनौँ अथवा बार लाउने मानिदिनुहोस् यो। र योलाई हामी छावा कक्ष भन्छौँ, बच्चा बस्ने घार कक्ष मान्नुहोस्, यो छावा कक्ष मान्नुहोस्। यो छावा कक्षबाटै म भने यो दुइटै माथिको टप बारको यो मह कक्ष हो, त्यो माथिल्लो चाहिँ मह कक्ष भनिन्छ। र यो लगभग यो सबैले चिन्नै भएको छ, यसलाई फ्रेम भन्छौँ। तर हामी कति राम्रो फ्रेम मात्रै हेर्छौँ है। अब यसलाई चाहिँ टप बार भन्छ, यो साइड बार भन्छ, यो तलको सपोर्ट बार हो। यो तारलाई अब यो चाहिँ आदर चक्का अडाउनको लागि बनाइएको यो तार। यो महदानीमा घुमाउँदाखेरि यो तार र आदर चक्का छ भने चक्का फुट्न सक्दैन, त्यसको लागि हो यो। र यो कुनैमा दुईटा हुन्छ, कुनैमा तिनवटा हुन्छ, किन भन्ने पनि होला। यो चाहिँ बनाउने कालीगढहरूमा भर परेको हो, मिस्त्रीमा भर पर्ने हो यो चाहिँ। र तिनवटा पल पार्दाखेरि हामीलाई दह्रो हुन्छ, राम्रो हुन्छ, बनाउनेलाई ढिलो हुन्छ, झन्झट हुन्छ। त्यसको लागि यो बनाउनु चाहिँ त्यो हो। र यो तल्लो चाहिँ छावा कक्ष भनेको छौँ। यो छावा कक्षमा पनि तर मह पनि हुन्छ, बच्चा पनि हुन्छ। र फेरि यसमा के हुन्छ भन्दाखेरि मह मात्रै हुन्छ भन्नु मिल्दैन, किन भन्दाखेरि यहाँ पनि रानी छिड्यो भने यसमा पनि फुल पारिदिन्छ नि, तर रानी नछिड्नको लागि यस बिचमा चाहिँ एउटा रानीलाई छेक्ने एउटा गेटवाला पाता हुन्छ।
छैन यहाँ।
छैन, त्यो त छैन है। लगभग त्यो चाहिँ क्विन गेटको पाल जस्तो यहाँ पालै पाल परेको यस्तै हुन्छ पाता चाहिँ। त्यो एउटा आल्मुनियम के त्यो पाता हुन्छ, अनि पुरै प्लास्टिकको पनि अहिले बनाउन थालेको छ। त्यो चाहिँ यहाँ बिचमा राख्ने हो, अनि त्यहाँ माथि यो राखे पछाडि रानी छिडेर माथि आउँदैन, अनि माथि चाहिँ फुल पार्दैन, मह मात्रै लाउने हो। र यदि तपाईँहरूसँग त्यसलाई एक्सुलेटर भन्छ, त्यो एक्सुलेटर छैन भने तपाईँहरूले यो मौरीको माथि रानी नआओस् भन्नुको लागि तल चाहिँ यो तल्लो फ्रेम तपाईँहरूले कति ख्याल गर्नुभएको छ, यो फ्रेम र यो फ्रेम जुझिनु हुँदैन। यसमा कम्तीमा पनि आधा इन्च भनौँ अथवा गाउँले भाषामा 1 पोइन्ट भनौँ न, होइन, आरा काट्ने भनौँ एक पोइन्ट, यो चौडा,
जस्तै यो घाँसलाई
त्यत्तिको फरक भयो भने रानी एकैचोटि उडेर माथिल्लो ताला जाँदैन।
हुनुपर्ने सेन्टी
यसको एउटा नियम छ। यो यहाँ के छ भन्दाखेरि अब यो एउटा फ्रेम छ,
सर भएन।
ल यो तल्लो फ्रेम, यो माथिल्लो फ्रेम, यता एकचोटि नजर लाउनुहोस् त, तपाईँहरूलाई काम लाग्ने चिज हो। यो तल्लो फ्रेम हो, उ त मैले छाउ कक्ष भनेको यो तल्लो फ्रेम हो, यो मह कक्ष भनेको यो फ्रेम हो। तर यहाँ हेर्दा त बक्सा छ नि, हेर्दाखेरि त्यहाँ यसो ठ्याक्कै तल्लो र माथिल्लो फ्रेम त यसरी जुझिन्छ जस्तो हामीलाई लागिरहेको छ है, तर यो जुझ्नु हुँदैन, यहाँ यसरी खुलै हुनुपर्छ। अब यहाँ के गर्छ भने मौरी बाटो हुन्छ, रानीलाई माथि पनि जानुपर्छ। हजुर भन्दो रहेछ के अरे, यतातिर बिस्तारै कुट जोडेर यसरी माथि र तलको जोडिदिन्छ। यस्तो जोडेको को कसको नयाँ फ्रेम के अरे अहिलेको आधुनिक घार को कोसँग छ, हात छोडाउनुहोस् त। किनभने यहाँ जोड्छ नि, यो जोडेपछि रानी मौरी यहाँबाट सुर्र हिँडेर गएर यहाँ फुल पारिदिन सक्छ। तर यो रानीमाथि जान नदिनको लागि यसलाई चाहिँ जहिले पनि हामीले खुर्काइरहनु पर्ने हुन्छ, यसलाई हामी काटिरहनु पर्ने हुन्छ क्या, चक्कुले खुर्काइरहने। हामीले त्यो एउटा एक्सल व्हेलले भन्ने एउटा मौरीको त 9-10 वटा भन्दा बढी औजार नै हुन्छ क्या त्यो हामीले चलाउने। त्यो एक्सल लिएर त्यसले खुर्काइदिने हो। त्यो एक्सलको काम के हुन्छ भन्दाखेरि यो खुर्काउने, टाइट भएको फ्रेम उक्क्याउने, काँटी अप्ठ्यारो छ भने उक्क्याउने, त्यस्तो खालको हुन्छ। त्यो धेरैवटा सामानहरू हुन्छन्। अनि यसलाई सट्ट यो काटिदियो भने रानी माथि जाँदैन। रानी चाहिँ किनभने मरिमरि झुन्डेर चाहिँ जाँदैन कि माथि टेकेर मेरो पेट चुँडी झर्छ कि भने यत्रो डर मान्छ रानीले। अनि यो काटिदियो भने माथि निस्किँदैन। यो हामीसँग त्यो पाता किन्नु पऱ्यो भने निकै महँगी पर्छ। खोटाङ विकास मञ्चमा जानुभयो भने 1000 रुपियाँ गोटा परिहाल्छ। अनि मौरीलाई लगानी गर्दा गर्दा हैरान भइहाल्छ। 40% लगानी गरे पनि 60% त खानु पऱ्यो नि त कृषकले पनि।
100 रुपियाँले पर्दैन त्यो
त्यो भएको हुनाले अब त्यो हामीले निरीक्षण गरिरहनु पर्ने काम हुन्छ। त्यसलाई सिजनको बेला तपाईँले साता साता नभ्याइखण्डमा 10-10 दिनमा मौरीको गोला निरीक्षण गरिहाल्नुहोस्। यो यता लगाउँछ भने त्यो छिटै काट्नुपर्छ भनेर एक हप्ताको अन्तरमा हेरिहाल्नुहोस्। एक हप्तामा निरीक्षण गर्नु सिजनमा, मह लाग्ने सिजनमा, अथवा भ्याउनु भएन भने कम्तीमा पनि 10 दिन चाहिँ नकटाउनुहोस्। 10 दिन काट्यो भनेदेखि त्यसले अर्को रूप लिन थालिहाल्छ। र सिजनै छैन, पुसमा माघमा जाडोमा पनि तपाईँहरूको मह त छैन के मौरी हेर्नु भन्ने होइन। त्यति बेलामा कम्तीमा पनि 15 दिनमा मौरी चेक गर्नै पर्छ। 15 दिनमा निरीक्षण गर्नुपर्छ। त्यति बेला मह लाग्यो कि भनेर हेर्ने होइन, रोग लाग्यो कि किरा लाग्यो कि भनेर हेर्ने हो।
खाद्य सङ्कट।
त्यसको खानपानको समस्या छ कि भन्ने कुरा आउँछ। खानाको समस्या भयो भने तपाईँहरूले पहिला डाङडुङ उसको मह लुटिहाल्नु भएको छ भए त उसलाई सङ्कट हुन्छ, तर 50% छोडिदिनु भएको छ भने त पर्दैन। अहिलेको हाम्रो कृषक दाजुभाइले धेरै जसोले अहिले के हुन्छ भन्दाखेरि आधा मह झिक्ने आधा छोड्ने भएकोले हामीलाई मौरीको यहाँ चास्नी खुवाउनु परेको छैन, मौरीलाई कृत्रिम आहारा खुवाउनु परेको छैन। हामीले दुनियाँ देहना पिठो कलेक्सन गरेर चाहिँ चनाको पिठोहरू खुवाउनु परेको छैन, धुलो चटाउनु परेको छैन। धुलो चटाउनु पऱ्यो भनेदेखि चनाको पिठो लिने अनि सलमा फिन्जार राखिदिने मौरीलाई, अनि त्यहाँ पानी दिने, चिनी पानी चास्नी बनाएर खुवाउने, त्यो त नीति छ। त्यो कृत्रिम आहारा भन्छ। त्यो कृत्रिम आहाराको हामी यो गाउँठाउँमा साह्रै प्रयोग गरेको देखेको छुइनँ। कहीँ सङ्कट परिगयो भने त्यो पनि विधि छ। आफूसँग भएको मह नै भयो भने पनि राम्रो भएन भने त्यसलाई के गर्नुपर्छ र चिनी चास्नी बनाएको कृत्रिम आहाराले तुरुन्तै बनाएको खुवाइयो भने खुवाइयो, खुवाइएन भने फेरि बासी खुवाउनु हुँदैन, त्यसलाई पनि फेरि पखालोले भेट्छ, डाइरियाले लाग्छ र मौरी बिराम हुन्छ। अनि कृत्रिम आहारा खुवाउनु सकिन्छ अरे नि सिजनमा भने त्यो पनि होइन। एउटा कथा छ कि गाउँघरमा आजभोलि मान्छेले सबैतिर बजारमा चाहिँ मह मिसाउनु थाल्यो, के हो भन्छन्, त्यो मिसाएको मह फरक हुन्छ र शुद्ध मह भनेको एकदम राम्रो खारेको घिउ जस्तो जम्छ। यो कुरा सबै कृषकहरूलाई थाहा भइसक्यो होला र त्यसको स्वाद फरक हुन्छ मिसट मह। र मान्छेले यो नक्कली आहारा खुवाएर चाहिँ मौरीले त्यो मह कलेक्सन गर्यो कि भन्ने चाहिँ होइन रहेछ। किनभने एउटा ठट्टा गर्नुहुन्थ्यो मेरै गाउँको दाई, अहिले उहाँ गाउँमा हुनुहुन्न, स्वर्गवास हुनुहुन्छ, सबैले चिन्नुहुन्थ्यो, यहाँ राँगा काट्ने बाउदे भनेपछि सबले चिन्नुहुन्थ्यो। उहाँले मौरी काट्नु पऱ्यो, एकदम राम्रो मह लागेछ र ओहो मह त कति लागेछ, अब 4-5 दिनमै पो फेरि मह झिक्कै हाल्नु पऱ्यो भनेर 4 केजी चिनी लगेर एउटा मौरीको घार रहेछ अरे खोपीमा, बिल्लाउँदै खुवाएको अरे। मौरीले चिनी त लग्यो तर फेरि खाइसकेपछि त जमायो होला भनेर हेरेको चाका भर्खर बुन्दै रहेछ भन्नुहुन्थ्यो। त्यो चाकै भर्खर काटेको महमा त के भयो त भन्दा उसँग खानै थिएन बिचरा, त्यही चिनी खाँदै बसिरह्यो नि। तुरुन्तै चिनी लाउने बित्तिकै लगेर लगाइहाल्छ भन्ने त होइन, त्यसले त सेभ पनि गर्नु पऱ्यो नि त पेटमा। त्यो भएकोले त्यस्तो हुँदैन र हाम्रो सिजन अनुसार र भूगोलको आधारमा यहाँ हुने भयो। अब यति भन्दै मौरीको यो तल्लो फ्रेम र मतलब फ्रेमको खुस्काउने कुरा गर्दै तपाईँहरूलाई यति बेला हावाको वहनको बारेमा अलिकति जानकारी गरिहाल्छु। सकिन्छ भने यो मौरीलाई पूर्व दक्षिण महरा फर्काएरै त्यसको निस्किने प्वाल राखिदिनुहोस् र अथवा हावाको बेग चल्नेपट्टि त्यसको मुख नफर्काइदिनुहोस्। हावाको प्रेस बढी पर्नेमा मौरी अलिक बस्न मान्दैन। सकिन्छ भने बिहानको झुल्के घामले चाहिँ उसको सुरुमै मौरी उठ्ने गेटतिर छुइदियोस्, बेलुकीतिर बरु फरक पर्दैन। अब कतिपय मान्छेको चाहिँ के हुन्छ भने मौरी जहीँ पनि राख्दा हुन्छ भन्ने मात्रै हुँदैन, मौरीलाई राम्रो ठाउँ मात्रै खोज्ने चाहिँ होइन, मौरीले फोहोर ठाउँमा बसेर पनि उसले सहनु सक्ने हो। फोहोर ठाउँको उठाएर मिठो र एकदमै पोसिलो भिटामिनयुक्त पनि बनाउने हो। तपाईँ हामी आतुरमा कहिलेकाहीँ बजारमा जाउँ, आफ्नै टोयलेटमा जाउँ, मौरीहरू टोयलेटका प्यानमा पनि झुमिरहेको छ, टोयलेटबाट निस्केको पानीमा पनि झुमिरहेको छ है, फोहोर मैलामा भन्किरहेको छ, तर कति राम्रो कति मिठो मह है। अघि सरले भन्नुभएको जस्तो मह त गुलियै हुन्छ भन्ने थाहा पाएको छु त, म मौरीको बारेमा जान्दिनँ भए भन्नुभएको जस्तो कति गुलियो आउँछ। टोयलेटमा गएको है कति मिठो कति रसिलो हो। टोयलेटको मह खुवाएको होला मौरीले, खुवाएको होला दिदीबहिनीहरू दाजुभाइहरू, तर टोयलेटको मह खुवाउँदैन मौरीले, यो कुरा विश्वास मान्नुहोस्। अब यहाँनिर के आयो भने टोयलेटको कुराले तपाईँलाई भन्नै पर्ने कुरा, यहाँ एउटा टिपोट नगरेको कुरा, तपाईँहरूले आधुनिक घरमा कहिले धेरैवटा प्वाल कहिले एउटा प्वाल बनाउनुहुन्छ। अब टोयलेटमा मौरीले गुलियो रस लिनु गएको होइन, त्यहाँ उनले एउटा रक्षक घेराको लागि त्यो उनले काँडे तार लिनु गएको हो क्या। आर्मी ब्यारेकमा हेर्नुहोस् त, बिलेटले काट्ला जस्तो बेरेको तार हुन्छ नि होइन। तपाईँहरूको पानीको ट्याङ्की बार्नको लागि यस्तो खालको काँडे तारको बार लाउनुहुन्छ होइन। त्यहाँ पशु नपसोस्, मान्छे पसेर फोहोर नगरोस् भनेर होइन र हजुर। त्यो काँडे तार लाउनु भनेको जोक्कै गएर त्यहाँ दिशा गरिदिनुहोस् है भनेर त होइन नि, सफा राखौँ है भनेर हो। हामी किन सफा राख्नु चाह्यौँ त हाम्रो खानेपानीलाई? स्वास्थ्य राम्रो राख्नको लागि, मिठो र एकदम स्वच्छ पानी पिउनको लागि र धेरै लामो बाँच्नको लागि दाउ गरेको हामीले। नत्र भए त मासतिर टोयलेट बनाएको बगिरहेको पानी नै थप्दै खाँदा भइहाल्थ्यो नि भन्थ्यौँ नि है। त्यो होइन। किन भन्दाखेरि मौरीले त्यो रक्षक घेरा लिनु गयो, मैले काँडे तार लिनु गयो भनेको कारण के त भन्दाखेरि मौरीले मानवको कुनै गन्ध भएको वस्तुहरू ल्याउनु पर्छ कि त्यसले एउटा रसायनको लागि मानव मूत्रको प्रयोग गर्छ। मानवको गन्ध, मानवको सेन्ट हाम्रो शरीरतिर आएर किन तपाईँको पसिना कोट्याउँछ त मौरीले? थाहा छ तपाईँहरू काम गरेर थाकेर कहिले बिसाउनु छ, मौरी आएर झिझो गर्छ। त्यो पसिना तान्नु खोज्यो, पसिना नुनिलो छ, मानवको त्यहाँ गन्ध छ, बास्ना छ, त्यो लिएर चाहिँ मौरीले यो तपाईँहरूले मानिलिउँ यहाँ चाहिँ यो डल्लो पारम्परिक घार हो, यहाँ तपाईँले काठ वा ढुङ्गा लगाएर यसरी बार्नु भने यता गोबर लिप्नु भएको होला है। यहाँनिर सेतो सेतो कस ल्याउँछ मौरीले, याद छ?
टिका टिका
हो, त्यो नै उसको रक्षक घेरा हो। यो किन रक्षक घेरा यहाँ लगाएर यो रसायन लगाएको भन्ने चलन छ हाम्रो चाहिँ, तर मौरीले चाहिँ यहाँ रक्षक घेरा लगाएको हो। यो सेतो ल्याउने चाहिँ त्यो मानव मूत्रहरूबाट, मानवको शरीरबाट निस्केको चिजबाट लिएर तपाईँहरूलाई याद होला, तपाईँहरू टोयलेट पेनमा पिसाब गरिरहनुहोस्, टोयलेट पेन सफा गर्नु भएन भने त्यहाँ पिसाबले गर्दा सेतो सेतो नुन जमेको जस्तो बिलेको नुनहरू सुकेपछि आउँछ नि कस, हेर्नु भएको छ नि, हो त्यस्तो कस जुमाएर मौरीले यहाँ टाँसिदिन्छ, महभित्र लगाउँदैन। यहाँ किन टाँस्यो त उसले भन्दाखेरि कुनै पनि शत्रुहरू नआओस्, यहाँ मानव रहेछ है, यहाँ पस्नु हुँदैन भनेर तिनीहरू चाहिँ त्यसको गन्धले त्यो अरिङ्गाल भयो, कुनै मान्छेदेखि डराउने छ्यापारो भयो, कुनै चिजबिजले चाहिँ आएर त्यहाँ माली स्याप्रा भयो, तिनीहरूले चाहिँ यो गन्धपछि होइन यहाँभित्र मान्छे पो छ क्या भनेर भागोस् भनेर यसले मानवको बास्ना लिएको हो। त्यो उसको रक्षा घेरा हो। उसले बाँच्नको लागि त्यो टोयलेटको लगेर चाहिँ महमा मिसाइदिएको छैन है, ढुक्क हुनुहोस्। उसले हामी जङ्गलमा डढेलो रोक्नको लागि अग्नि रेखा कोरेछ, उसले पनि त्यो रक्षा घेरा बारेको हो, रसायन ल्याउँछ, त्यसो गर्छ। र मौरीले प्रायः जसो सकिएसम्म फोहोर मैलामा बस्ने गर्छ, तर त्यो मानवको बास्ना मात्रै लिएको रहेछ भनेर बुझ्नु होला।
के हजुर?
केही केही छन् हजुर, यो नहेरिकन अलिक पर पर भएको छ होइन। म एक दुईवटा उहाँहरूले तपाईँहरूलाई अब बिचबिचमा केही कुराहरू सोध्नु छ भने भन्नुहोस्। अब
म सोध्नु पऱ्यो हजुर, अलिक सोध्नु पर्ने चाहिँ कुरा के रहेछ भने, म सस्तो सस्तो भन्दै ल्याउँछ होइन, काठमाडौँतिर चाहिँ झनै झुक्किँदो रहेछ।
कसरी छुट्याउने? छुट्याउने विधि छ मसँग।
अनि कस्तो हुन्छ भनेर मलाई आफैलाई सोध्छ होइन, कस्तो हुन्छ हुन्छ चाख्दा गुलियो भन्यो, अब चिनी लाएको पनि गुलियो हुन्छ। खास ठ्याक्कै हामीले गाउँले भाषामा होइन आफैले चेक गर्दाखेरि थाहा पाउने विधि चाहिँ के हुन्छ, म ओरिजिनल भनेर
एउटा थाहा पाएको
एउटा होइन। अनि दोस्रो पनि छ मेरो जिज्ञासा, जस्तै त्यो रानी मौरीले सबै अन्डा एकै किसिमले पारेर त्यो खानपिरै मात्रै फरक हुने हो कि होइन, त्यो भाले रानी कर्मी फरक फरक अन्डा पार्छ, त्यो अलिकति जिज्ञासा।
त्यो बारेमा चाहिँ मैले भन्नु जस्तो हाम्रोबाट जस्तै म होइन, अब त्यो यो चाहिँ सक्कली हो कि होइन, यो चाहिँ केही मिलावट छैन भन्नको लागि चाहिँ जस्तै हाम्रो महहरू हामीले एउटा राम्रो मह छ भनेदेखि चाहिँ कागजमा यसरी चुहाउँदाखेरि होइन तपाईँको हतपत छ्याडिहाल्दैन। यदि त्यसमा चाहिँ सखर डालिया छ, चिनी डालेको छ भनेदेखि चाहिँ कागजमा तपाईँको लाउँदाखेरि पल परेर झरिजान्छ क्या, त्यो पानीको मात्रा हुन्छ नि त, एक त्यो पनि हुन्छ। अनि तपाईँको जस्तै अब खाइरहने मान्छेहरूले चाहिँ टेस्टमा पनि स्वादमा पनि फरक पाउँछ, छिटो जान्छ पछि यो। अनि त्यो खुवाउनेको बारेमा चाहिँ उहाँले नै भन्नुहुन्छ।
अरू नगएको कुरा छ भने महले मात्रै भने त्यसले
त्यस्तो हुन्छ। त्यो त प्र्याक्टिकली गरिहाल्नु सकिन्छ क्या त चाहिँ। किन्नुभन्दा अगाडि त्यसो गर्नु भने पनि
हाम्रो राम्रो राम्रो ओरिजिनल कपडा छ भने पनि त्यसरी धुँदाखेरि हुन्छ कि पानी छ भनेदेखि त पानी पानी पहिला झर्छ, मह झर्दैन। त्यसरी पनि फरक पर्छ, थाहा भइहाल्छ।
ल, यो सहयोग गर्नुभयो, उहाँहरूले थाहा पाउनुभयो, त्यो धन्यवाद। तर धेरै खुसी पनि लाग्यो र हाम्रो राजकुमार सरले जिज्ञासा राख्नुभयो, त्यो कुरा उत्तर आइसक्यो, तैपनि मलाई उत्तर आइरहँदाखेरि मलाई यहाँ यो कोरिरहनु मन लाग्यो। शुद्ध महको थोपा भुइँमा खस्याउनुहोस्, त्यो ढिक्को कहिले पनि फुटेर यताउता सर्दै सर्दै यसो ढिक्को बसिरहन्छ, त्यो लिक्विड हुँदामा पनि। र कुनै मिसाट छ भने खसाउनुहोस्, खसाएको एकछिन एकछिन त्यो यता र उता छिल्लिएर यता र उता हुँदै अन्तिममा सोसेर जमिनमै सकिन्छ, यो सोसेर जाँदैन। र यो थोपा यसरी फुत्तै झर्ने बित्तिकै तल सर्र फिन्जेर हराइहाल्यो, यो मह शुद्ध छैन, फिन्जियो मह शुद्ध छैन थाहा पाइहाल्नुहोस्, ढिक्को भएर बसिरहन्छ, यो शुद्ध छ। उड्दैन फुलको रङ्ग सुक्दैन महको रस भनेर एउटा कविले भनेको छ, कवि शिरोमणिले। त्यस्तै साँच्चै जति सुके पनि फुलको रङ त उड्दैन छ नि, त्यो त एकदमै प्रकृतिले दिएको, मह पनि त्यही प्रकृतिकै रस हुनाले यो पनि सुक्दैन अरे हजुर, त्यसो भन्छ, ढिक्कै रहिरहन्छ चिन्ने आधार। अर्को कुरो, कहाँ चाहिँ अर्काको मह पखाएको चाहिँ टेस्ट गराउनु दिँदैन भने अप्ठ्यारो भयो नि। तपाईँको शुद्ध मह छ छैन खोइ भने यसो हातमा लिनुहोस्, यो अम्लामा तपाईँ लिनुहोस्, यस्तो तन्काउनुहोस्, त्यो चुटेर जाँदैन भने यो शुद्ध छ मह। फ्याललाई चुटिहाल्यो भने ए मह त राम्रै रहेछ तपाईँको, अब अलिक टाढा पऱ्यो के पऱ्यो लिनुहोस्, अलिक सकिन पाइयो, उपाय त्यहाँ छ हजुर।
होइन, कहिले त धेरै किनिन्छ नि त, लिएर घरमा जङ्गल भएर परिवारलाई देखाउन सकियो।
अब कति मूल्य हो के हो भन्दा पनि छोएर उहाँको त्यो हेर्नु त पाइयो नि त। अनि ठिकै छ, मसँग पैसा छैन, उहाँको मन त किन बिगार्नु, ऊ पनि एक हिसाबले गरी खान हिँडेको मान्छे। अब त्यो पनि छ परीक्षण गर्ने कुरा। अनि हजुरको एउटा अन्डाको कुरा आएको थियो है हजुर, कहाँ 3 दिन चाहिँ सबैले एउटा खाना खुवाउँछ अनि पछि एउटालाई रोटी ढिँडो खुवाउँछ, एउटालाई मह खुवाउँछ, एउटालाई रोयल चेनी खाने बित्तिकै कसरी बन भन्ने कुरा। यहाँ रानीको भित्र 3टा बक्सा हुन्छ हजुर पेटमा। एउटा अन्डा बिना भालेकोबाट पनि अन्डा बनाउन सक्ने हुन्छ, त्यसबाट चाहिँ उसले कुनै रानी बनाउनु पर्यो, भाले निकाल्नु पर्यो भने भाले बिनाको सक्सेस केही पनि हुँदैन, यो कुरा छ। त्यसले गर्दा भाले निकाल्नु पर्यो भने उसले यो बिना भालेको बीज बिनै पनि अन्डा झारिदिन सक्छ,
छानेर पो निकालिदिने।
निकालिदिन सक्छ। र उसले एउटा अलिअलि भालेसँग मिसाट भएको र रानीको र भालेको दुईटाको सम्बन्धबाट बनेको मिसाटबाट कर्मी पनि निकाल्ने एउटा बक्सा हुन्छ आपतकालीनमा। अनि एउटा मात्रै भालेको स्पर्शबाट मात्रै पनि जन्माउने अन्डा पनि हुन्छ, त्यो रानीको नमिसाइकन निकाल्ने पनि हुन्छ। त्योबाट के गर्छ भन्दाखेरि उसले त्यसबाट कर्मी मात्रै निकाल्न सक्छ। यिनीहरूको त त्यस्तो हुन्छ। र कहिलेकाहीँ यो भाले मैले यो मौरी थुनेको थिएँ कसरी अन्डा पारो भन्ने पनि हामीमा शङ्का उठेको होला। कतिले क्विन गेट लाएको लाएको गर्छौँ नि, तर त्यो होइन, क्विन गेट मात्रै हामीसँग सदैव लगाइराख्नुपर्छ भन्ने कुरो होइन। क्विन गेट यस्तै हुन्छ मानिलिउँ। अब यो क्विन गेट लगायो त्यो थुनेको थुनेको होइन, यो क्विन गेट पनि हामीले धेरै दिन राख्नु हुँदैन। नयाँ मौरी छ, त्यो मौरीलाई निरीक्षण गर्ने हो। हप्ता दिनसम्ममा यसले फुल पार्न थालिगयो भने यो क्विन गेट राख्ने आवश्यकतै छैन। यो क्विन गेट भएपछि मौरीलाई अप्ठ्यारो हुन्छ, यो रानी निस्केर जाँदैन, त्यो कुनै पनि सग्रात गर्न अथवा त्यो भिजिटिङ जान पाउँदैन। पछि यो मौरीको सङ्ख्या घट्ने क्रम बढ्छ, घट्दो क्रम बढ्छ। त्यसले गर्दा यो क्विन गेट पनि लामो राख्नु होइन, क्विन गेट अनिवार्य राख्नुपर्छ भन्ने होइन। र अहिलेको कति कृषक दाजुभाइ त बुझिसक्नु भएको छ, नबुझ्ने केही छोटा समय मात्रै बुझ्नु भएको, तालिम लिनुभएकोले के भन्दैछ भने यो खालको आधुनिक घरबाट कसरी मौरी भागो, यो त नभाग्नु पर्ने होइन भन्छन्। क्विन गेट लगायो भनेदेखि यसैमा पनि क्विन गेट लाउन हामी सकिहाल्छौँ नि।
यहीँ पनि क्विन गेट लाउन सक्छौँ, तर यसमा क्विन गेट अनिवार्य हुँदैन, क्विन गेट हाल्नुपर्छ। त्यो भएकोले क्विन गेट नभएको ठाउँबाट भाग्ने हो, क्विन गेट भएकोमा भाग्न सक्दैन। क्विन गेट चाहिँ हामीले हप्ता दिनभन्दा बढी राख्न सक्ने होइन, रतिएन भने 22 दिन हो, 22 दिनभन्दा उता चाहिँ राख्यो भने त्यो मौरी रतिँदैन पनि, बल नगरे हुन्छ। त्यो के हुन्छ भन्दाखेरि मौरी रक्कबरले राख्यो भने त्यो मौरी फैलिँदैन, तर त्यो मौरी 22 दिनसम्ममा चाहिँ जन्मेको अन्डा भएको 22 दिनमा त मौरी त चरणमा जानु सक्ने हुन्छ, त्यत्रो छिटो वृद्धि हुन्छ। एउटा मौरीले के गर्छ, 13 दिन भित्रमा त्यो प्युपा भएर बसिरहेको हुन्छ, 14 दिनदेखि त्यसले टाउको सिङ हलाउन थाल्छ। त्यो मौरीको सिङलाई हामी सिङ भन्दैनौँ, एन्टिना भन्छौँ। त्यसले चाहिँ पत्ता लगाउने त्यसको एन्टिना हो, हाम्रो सेटेलाइट जस्तो उसले पत्ता लगाउने त्यो हो। र त्यो मौरी 15 दिनमा खोलबाट बाहिर निस्किन्छ। सुन्नुहोस् है, यो चाखलाग्दो कथा भन्दैछु। मौरी 15 दिनमा निस्किएपछि त्यो मौरी कर्मी मौरी 15 दिनमा जन्मिएपछि त्यो मौरी निस्केर हाम्रो बालबालिका जस्ता खेलिरहने, आँगनमा गएर गुन्द्री पछार्ने गर्दैन। यिनीहरूको 15 दिनमा निस्केपछि 16 र 17 दिन चाहिँ 2 दिन उनीहरूले त्यो सानो कलिलो बच्चालाई गुम्स्याउने उसको जिम्मा आइहाल्छ। जिम्मेवारीको कुरा थियो नि अघि हजुर लेखेकोमा, जिम्मेवारी त्यहाँ आउँछ, गुम्स्याउँछ। अनि 16 17 दिन र 18 दिन पुगेपछि फेरि त्यसलाई काम चेन्ज गरिदिइहाल्ने हो, काम परिवर्तन गरिहाल्ने। तैँले अब त्यो टोपामा भएको प्रत्येकलाई चारो खुवाउने तेरो जिम्मा भनेर अडाइहाल्छ। फेरि त्यो 18 दिनदेखि ऊ अर्को त्यो खोलमा बस्ने बच्चाको मुख मुखमा मह लगेर खुवाउनु थाल्छ। भाले जतिलाई त्यो ढिँडो खुवाउनु थालिहाल्छ, रानी बन्ने जतिलाई रोयल जेली लगेर खुवाउने हो उसको जिम्मा। अब 18 दिन पुरा हुने बित्तिकै 18-19 दिनमा उसलाई के हुन्छ, ड्युटी पठाइहाल्छ, सेक्रेटरी गइहाल्छ। तपाईँहरूलाई चिलेको होला मौरीले धेरैले, त्यो टिन एजभित्रको मान्छे हामी पनि अलिकति छुच्चो हुन्छौँ भन्छ नि, मलाई कसले सक्छ हँ, आइज 10 जना भने जस्तो। मौरी पनि त सेक्रेटरी जाने भनेको त 19 दिन नकटी नै हो, उसलाई त त्यो ड्युटी गएको हुन्छ। त्यहाँ कसै शत्रु आयो भनेदेखि बिताउनु पर्छ, उसको देख्ने बित्तिकै तपाईँ हामी हिँड्दै गर्दा कालो कपाल देख्ने बित्तिकै गएर यहाँ ठुङ्गिहाल्छ नि हामीलाई। त्यो सेक्रेटरीकोले मात्रै चिन्ने हो, काम गर्नु गइरहनेले चिन्न आइरहँदैन। तर उसलाई असहज भयो, उसलाई चेप्टियो, समस्या भयो भने चिल्छ, नटोक्ने कुकुरलाई पनि जिस्काउने टोक्छ भने जस्तो त्यसलाई असहज हुँदा मात्रै चिल्ने हो। चिल्ने भनेको ड्युटी बसेको सेक्रेटरीले चिल्ने हो। र त्यो 20 दिनसम्म ड्युटी बस्यो, 21 दिन उसको बित्ने बित्तिकै 22 दिनदेखि त्यो मान्छे के गर्नु पर्छ, के अरे त्यो मौरी के गर्नुपर्छ, जङ्गलको रसमा कुद्नु थाल्नुपर्छ। 22 दिनदेखि त्यो सबै मौरी के गर्छ, रसमा गइसक्छ। उसले त्यो 21 दिनको समयमा त्यो बाहिरबाट आएकोहरूको डान्स हेरेर त्यसको सङ्केत बुझिरहेको हुन्छ, त्यो पुरै के गर्छ। यिनीहरूको यति हुन्छ कि जिम्मेवारी त्यस्तो हुन्छ,
जस्तै अब चिन्नको लागि त चिनिहाल्छ, त्यो मौरी एकै नासो देखिन्छ, अब माउ हो कि त्यो बच्चा हो कि त्यो भर्खर तन्नेरी कि त्यो छुट्याउनु त सकिँदैन। तर पनि तपाईँको त्यो 22 दिनभन्दा मुनिको माउरीले चिन्ने क्षमता हुन्छ कि हुँदैन उसको त्यो खिलहरू
चिल्ने क्षमता हुन्छ, तर त्यसले अलिक कम खिल भसायो भने अलिक कम एसिड छोड्छ र निकै मजाले भसाउनेको एसिड भित्रै मासुसम्म पुग्छ र हामीलाई बढी चिलाउँछ। त्यो एक प्रकारको एसिड हो र त्यो हामीलाई एलर्जी भएको हो चिलाउनु भनेको।
अनि मौरीले चिलेपछि मर्छ भन्छ हो मौरी?
मौरीको त्यो खिल चुटिन्छ, आन्द्रा चुटेपछि त्यो मर्ने नै हो।
खिल चाहिँ यस्तो हुकवाला हुन्छ।
तुरुन्तै चाहिँ फेरि त्यहाँ मर्दैन, उडेर जान्छ, तर त्यो बाँच्दैन, किनभने त्यसको आन्द्रै चट भयो, आन्द्रासँग जोडिएको हुन्छ त्यो चाहिँ।
बिस थैली नै चुडिन्छ।
अनि भाले मौरीको चाहिँ फेरि के हुन्छ भने कर्मी पनि एकपटक चिलेपछि मर्छ, भाले मौरीले पनि रानीसँग एकचोटि चिलेपछि मर्छ। त्यसको पनि एकपटक काम गरेपछि सकिने, सम्भोग गर्ने बित्तिकै त्यो पनि प्याटै जाने नै फेरि त्यो तुरुन्तै मरिजान्छ। त्यो फेरि कर्मी मौरीले चिले जस्तो भरैसम्म बाँचिरहँदैन, त्यो चाहिँ सेकेन्डभरमा प्र्याक्कै नै हो फेरि, त्यस्तो हुन्छ।
भाले मौरी चाहिँ।
भाले मौरी चाहिँ त्यसलाई प्र्याक्क पड्किने बित्तिकै झ्याप मरिहाल्यो, त्यस्तो हुन्छ। यिनीहरूको काम त्यो हुन्छ। अब त्यसमा तपाईँहरूले घार बनाउने मात्रै भन्छौँ। कृषक दाजुभाइहरूले सबैभन्दा पहिला कुरा ख्याल गर्नुपर्ने र थाहा पाउनुपर्ने, मेरो यो माथिको ढकन, ढकनी भन्छौँ कतिले, कतिले ढकन भन्छौँ, यो मकियो मलाई दिनुहोस् है, ल्याइदिनुहोस् भनेर कुनै बी किपिङ वर्कसपमा गएर यो माग्नुभयो भने ठ्याक्कै यसको मापदण्ड हुन्छ। यो मात्रै ल्याउनु भने तपाईँहरूको यो घार मकिरा, यो खोल मकिएको थियो, माथि ढकनी मकिएको थियो, यो फालिसक्नुभयो। अब यसमा मिल्नु पर्यो। अब त्यसो भए त योसँग मिलेन गाह्रो हुन्छ। मापदण्ड पुगेको चाहिँ ठ्याक्कै मिल्नुपर्छ कि यो लिएर राख्दाखेरि ठ्याक्कै मिल्नुपर्छ यो। अब तपाईँको यो मात्रै मकियो, फेरि पनि चाहिएन मलाई बक्सा मात्रै ल्याउँछु भनेर ल्याउँदाखेरि ठ्याक्कै मिल्नु पर्यो कि यसको लम्बाइ चौडाइ 14 इन्चको हुन्छ, यहाँ लगभग 13.5 बसेको हुन्छ यो भित्र। अब यो ल्याउँदा लगाउँदाखेरि यसरी माथि बसिदियो भने के हुने भयो त? गाह्रो हो नि त। यहाँ त मह पनि छ, चाका पनि छ, न टुक्राउनु न यसलाई च्यात्नु गाह्रो हुन्छ। त्यो मापदण्ड हुनुपर्छ। तर आफ्नै प्रयोजनको लागि गर्ने हो भनेदेखि यो काठमट्ट बनाउनुहोस्। तपाईँले आफै बनाउँदाखेरि यो चाहिँ हाम्रो गाउँठाउँको लागि यो काठ चाहिँ अलिक पातलो छ। यो मात्रै होइन, सबै आधुनिक घर पातलो आउँछ क्या हाम्रो ठाउँको चिस्यानको हिसाब हेर्दाखेरि। आफैले बनाउने हो त कोसीजीहरूले बनाइराख्नु भएको छ नि अहिले, उहाँहरूको लागि त अहिले के योभन्दा खोल ठुलै हुँदा के भयो, बरु आफै बनाएको भित्र साइज हेर्दै बनाउनुहुन्छ। त्यसो गर्दा चाहिँ मौरीलाई तातोपना हुन्छ। त्यो व्यवस्थापन गरे राम्रो। ल है नमस्कार है जीवन सर, नमस्कार हजुर।
आउनु यतै आउनु
म त अलिअलि चिन्ता गरेर सक्नु सक्नु लागेँ हजुर, स्याउली पन्साउने बेला हुनु हुनु आँटो है हजुर। यसलाई हामी चास्नी बोर्डै भन्छौँ। त्यो मौरीहरूलाई कृत्रिम आहारा दिनु पऱ्यो भने यहाँ राखिदिन्छ होइन, अनि यो भित्र हुन्छ। यो भित्र दिनुको कारण चाहिँ के त भन्दाखेरि अन्य बाहिरबाट आएको मौरीहरू चाहिँ झुमिएन भने त्यति बेला लडाइँ हुँदैन। अब एउटा लुट लडाइँको पनि पार्ट छ, त्यो पनि कुरा गर्छु। यो भित्र खुवाउने हो। यसलाई सकिन्छ भने तपाईँहरू दिउँसो नखुवाउनुहोस्, बेलुकी पख साँझमा खुवाउनुहोस् आवश्यकता परे खण्डमा। त्यो यहाँ लगाएपछि भित्रभित्रै खान्छ, बसिरहन्छ, उनीहरूले सक्छ। दिउँसो गर्नुभयो भने बास्ना निस्किन्छ, यहाँ साइडमा त जाली हुन्छ, यहाँबाट हावा जान्छ, अनि अन्य मौरीहरूले कहाँ रहेछ रसको बास्ना आयो भने जान्छ, अनि यहाँ आएर झुत्तिन्छ, अनि लडाइँ हुन्छ कि त्यति बेला लुट लडाइँ भनेर त्यहाँ लडाइँ हुन्छ। मौरीको लडाइँ हुन थालेपछि छुट्याउनु सक्दैनौँ। देशमा के क्रान्ति भएर द्वन्द्वको बेला के टेन्सन भएर मौरीको छुट्याउनु साह्रो गाह्रो छ। मौरी लड्यो उस्तै उस्तै देख्छौँ, कुन घरको आएर मिसेको चिनिनेवाला छैन। यहाँ पो तपाईँ हाम्रो फेस फरक फरक छ, फरक फरक हाम्रो पर पर नाममा चिनिहाल्छ। त्यो किरालाई कहाँबाट चिन्ने है, तँ उता जा तँ यता जा भन्न सकिँदैन। र मौरीको लडाइँ हुनु सक्छ। अब यो मैले हेराउँदा हेराउँदा एउटा यो बाँकी छ, यसलाई आसन बोर्ड भन्छौँ। यो आसन बोर्ड हो, यसको एउटा पनि कमजोर रहेछ। गर्मीको बेलामा लगाउने यो बी गेट एउटा मात्रै बनाइदिएको रहेछ। यसैमा दुईपट्टिको गेट हुन्छ, दुई खालको गेट हुन्छ। यो चाहिँ जाडोको बेलामा थोरै मौरी हुँदाखेरि यो गेट देखाउने हो, धेरै मौरी हुँदा र गर्मी हुँदाखेरि त्यसलाई फर्लक्क घुमाइदिएपछि यतापट्टि फेरि वार यतिसम्म काटेको गेट हुन्छ। यो दुई खालको गेट हुन्छ, यहीँ हुन्छ फेरि एट्याच यही हो, तर यो चाहिँ एउटै मात्रै रहेछ। तर चितवनको यही कमजोर मैले पहिला पनि देखेको थिएँ। अझै चितवनको त अहिले त के रहेछ भने यतिसम्म त फरक बनाएर दिएछ, पहिला त सबै एट्याच नै थियो। चितवनको पनि मैले घर पहिला एकचोटि अनुभव गरेको छु। त्यो भएकोले त्यो चाहिँ टक्क टक्क यसरी अडाउने हुन्थ्यो, यो चाहिँ एकैपट्टि मात्रै रहेछ। र यहाँनिर लगाउने क्विन गेट हुन्छ, त्यो क्विन गेट चाहिँ तर हामीले आवश्यकता अनुसार लाउने हो, सधैँलाई चाहिँ होइन। क्विन गेट भन्ने बित्तिकै सबै मौरी रोक्यौँ, सबै मौरी बस्छ भन्ने होइन। यो चाहिँ हामीले आवश्यकता पर्दा मात्रै त्यसलाई प्रयोग गर्न सक्छौँ। अब मौरीको लुट लडाइँ
अर्को सोधौँ हजुर, अलिक बढी चाहिँ यो अहिले आधुनिक घारमा, यो स्थानीय घारबाट आधुनिक घारबाट सार्ने चलन हुन्छ नि, धेरैजनाले हाल्यो अनि हालेको 3 दिन 4 दिनमा हरायो, मौरी नि कता गयो गयो भनिरहेछ होइन।
भन्नु हजुर।
त्यस्तो नहुनको लागि चाहिँ के हुन्छ त? अब जस्तै यो त पुरानो माटे घरमा बस्या होला, माटो जस्तो तातो हुँदैन यसलाई, विभिन्न कुराहरू यो व्यावहारिक तातो चाहिँ यस्तो यस्तो छ कि
राजकुमार सर, हजुरको प्रश्न सन्दर्भित छ। म हजुरको
वातावरण नै मिल्दैन नि यसमा बाँच्ने भनेको चाहिँ यसमै जन्मेर यसमै हुर्केकोहरू चाहिँ मजाले सधिएर बस्दो रहेछ। त्यो माटे घारको, त्यो गोलो घारको त यसमा त बस्नै मान्दैन रहेछ कि धेरै जसो चाहिँ। त्यो चाहिँ बसाउने तरिका चाहिँ के हुन्छ सजिलोमा छोटोमा?
हजुरको उत्तर म एकछिन थोरै त्यहाँ देखाउँदै उत्तर दिने भएँ।
ए
त्यसमा समायोजन गर्ने र त्यो छुटाउने थोरै यहाँ नमुना देखाउँदाखेरि र त्यो किन भागो र किन सदिएन भन्ने कुरोमा म त्यही बेला राख्छु हजुर, त्यो देखाउँदै नै।
हुन्छ, भरे बाँड्दै गर्दा भन्दा पनि हुन्छ यो त।
होइन, बाँड्दै गर्दा त त्यो सम्भावना हुँदैन। म यही छँदैछ नमुना यहीँ देखाइहाल्छु अहिले।
टाढो जाने
लुट लडाइँको बारेमा मैले भनिहालेँ।
अलिक छोट्याउने भन्ने कुरा आइरहेछ हजुर।
ल ठिक छ हजुर, म यसलाई छोटाउनेतिरै लगेँ। तपाईँको यता चासो छ भने अलिक लम्ब्याउँ, भएन भने घट्यौँ भन्ने कुरा पनि भयो, ठिकै हो। अब समयले बिदाम दिँदै गयो है। लुट लडाइँ भनेको एक घरबाट अर्को घरमा मौरी गएर मह चोर्नु खोज्दाखेरि त्यहाँ लडाइँ भएको हो, यो बुझ्नुहोस्। अब मात्र यति थाहा पाउनुहोस् कि लडाइँ भनेको अर्को घरको मौरी मिसेपछि लडाइँ हुने रहेछ, यो प्रश्न हुनुहोस्। तर यहाँनिर के भयो भन्दाखेरि सकिन्छ सुरुमा दुईटा मौरी लड्ने हो। दुईटा मौरी लड्दै गर्दा भेट्नु भने त्यो दुईटा मौरी बरु तपाईँहरू माया नमारिकन नष्ट गरेर काहीँ लुकाइदिनुहोस्, माटोमा गाडिदिनुहोस्। यो दुईटा मौरी लड्दै थियो, यो दुईटालाई नै एकैचोटि शेष गरेर मारिदिएर लुकाउनुहोस्, त्यतिकै लडाइँ बन्द भयो, लुट लडाइँ बन्द भयो। तर यो लुकाउनु भएन भने कोसी र मेरो लडाइँ भयो, ल मानिलिउँ, उहाँ बाक्सीले म बाँसपाने हो, लड्यौँ, उहाँ अर्को घरको मौरी, म अर्को घरको मौरी। कोसीजी मभन्दा उमेरदारी, उहाँसँग फाइट गरेको मलाई त मारिहाल्नु भयो। उदाहरण सुन्नुहोस् है, कोसीजीले के गर्ने त, मलाई मारेपछि यहाँ लडाइराख्ने, यो मुलाले परतिर त फालिराख्छु नि, उहाँले मलाई बोकेर घारीमा फाल्ने हो, उहाँ चाहिँ फर्केर उहाँको घार जानुहुन्छ नि, मेरो बास्ना उहाँमा सरिराखेको हुन्छ क्या बोकिहाल्दाखेरि। यो मुला अर्का गरेछ भने फेरि त्यो घरको मौरीले गोद्न थाल्छ, गोद्दा गोद्दै फेरि त्यहाँ अर्को टाँसियो मिसियो, मेरो गन्ध त उहाँसँग त अरूमा सरेर त सबै भरे त बौला भएर त पागल भएर त सबै लड्न थाल्छन्। लडाइँ भयो, त्यहाँदेखि त पोक्का र पोकी भएर भरे भरे त रिसाले त रानी पनि मारिदिन्छ, भरे त हेरो गोला त रित्तै पो बनाउँछ। लुट लडाइँ हुँदाखेरि महको कारणले गर्दा हुन्छ र मह खानाको समस्या गर्दा हुन्छ, तर एउटा लड्दा लड्दै सुरुमै भेट्यो भने त्यो नष्ट गर्नु पाए राम्रो, भरे गोलै सिद्धिन्छ, लुट लडाइँले खराब गर्छ। र मौरीको लडाइँ नराम्रो र निकै नै लडाइँ हुँदैछ भने बास्नादार तितेपाती तपाईँहरूसँग रहेको विभिन्न खालको फुलहरू छ, बाबरी छ होला, तपाईँहरूसँग चम्पा होला, विभिन्न खालको गन्ध बास्ना आउने फुलहरू छन्, धेरै प्रकारको फुलहरू, सत्य जीवन के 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 रोप्नु भएको होला। प्रत्येक मौरीलाई आफ्नो आफ्नो गन्ध दिनुहोस्। मसँग 12 आइटमको गन्धदार बिरुवाहरू राखेको छु अहिले। किन भन्दाखेरि कोसीजीकोमा लडाइँ भइरहेको थियो उहाँको घरमा, उहाँ रानीको घरमा, उहाँलाई तितेपातीको दलेर सुँगाइदिइराख्ने हो। उहाँ हाम्रो देवधन भाइको घरमा अर्को लडाइँ हुँदैछ, अदुवा दिइराख्छु। उहाँ समीरज्यूकोमा लडाइँ हुँदैछ, उहाँलाई म अर्को लेखामा पाइने बेल्जियम भन्छौँ हामीले, त्यसलाई के भन्छ नेपाली भाषा अर्कै, त्यो दिइराख्छु। म अर्को ठाउँ गएर तितेपाती दिइराख्छु, एउटालाई गुलाबको दिइराख्छु, एउटालाई पदिना दिइराख्छु, एउटालाई सत्य जीवन दिइराख्छु, एउटालाई बोझो दिइराख्छु। यो विभिन्न खालको बिरुवाहरू राखिहाल्नुपर्छ तपाईँ हामी मौरी पालकले। किन भन्दाखेरि एकै खालको बास्ना भने लडाइँ बढी हुन्छ, कसैलाई फेरि मिसाएर पनि दिने हो नि, किन धेरै बनाउनु पर्यो नि त त्यसलाई त। अनि आफ्नो आफ्नो गन्ध हुन्छ, त्यसो गर्दा लुट लडाइँबाट हामी छुटाउन सक्छौँ। र राजकुमार सरको उत्तर दिँदै यहाँ तपाईँहरूलाई साह्रै आवश्यकता पर्ने, अब जति हतार भए पनि बरु 2 घन्टा नै भए पनि बत्ती बालेर जानुहोस्। फेदी सुम्देका साथीहरू, सुङदेलका मित्रहरू, दिदीबहिनीहरू, छोरी चेलीलाई त विपत्ता हुन दिनु हुँदैन, भरै जसोतसो भए पनि बाउमाइतिर बजार आएकै छन् आज, पुरै माग्नुहोस् न हजुर। अब तपाईँहरूको गाउँबाट आउनुभएको थुप्रै बाबुमाइती हुनुहुन्छ, अब हामी चाहिँ मायाको बाबुमाइती मात्रै पऱ्यौँ, केपिलासगढीको परियो त्यति मात्रै। राजकुमार सर हुनुहुन्न नि अहिले।
संयोजनको कुरामा जाउँ न हजुर, अनि राजकुमार सरले गरेको कुराहरू गर्छु, सकिहाल्यो
अब तपाईँहरूसँग
है।
मौरीको सङ्ख्या एकदमै कम भएछ, दुईटा घार छ तपाईँहरूसँग, मौरीको सङ्ख्या कम भयो। तपाईँहरूलाई मौरी बेपत्ता पार्नुभन्दा एउटै घार बनाउँछु र गोला बलियो बनाउँछु भन्ने इच्छा भयो भने समायोजन गर्ने भनेको हो। अब समायोजन गर्ने, यो घारमा एउटा मौरी छ, यहाँ दुई फ्रेम रहेछ, यहाँ दुई फ्रेम मौरी रहेछ तपाईँको, यहाँ एकदम थोर छ, यहाँ पनि एउटा रानी छ, यहाँ एक फ्रेम रहेछ, यहाँ पनि एउटा रानी छ। अब रानीको मायाले मात्रै गर्नु भने दुइटै मौरी सकिँदैछ तपाईँको। अब के गर्ने त? यसलाई एउटै घार बनाउनु पर्यो क्या त्यति बेला। अब एउटै घार बनाउनु पर्यो। त्यो एउटै घार बनाउने क्रममा के गर्नुपर्ने स्थिति आयो भने हामीले अब
त्यो खाली चाहिँ नलेखेको चाहिँ
यो
ए कि लेख्न पर्छ?
भरे प्रयोग गर्नु पनि सक्छौँ नि। त्यति बेला के गर्ने भने दुईवटा घारको मौरी, अब तपाईँसँग फेरि एउटा घारमा चाहिँ निकै बलियो गोला भएको धेरै मौरी रहेछ दुई ताला, त्यो एउटा रानी लगेर एउटा ठुलो घारमा भएको धेरै सङ्ख्या भएको मौरी चाहिँ दुईवटा घार बनाइदिनुहोस्, त्यो एउटा रानी झिकेर लानुहोस्। त्यो रानी लग्ने बित्तिकै तपाईँले तुरुन्तै दिनुहोस् भन्ने होइन, क्विन केच भन्ने हुन्छ, एउटा रानीको पिँजडा हुन्छ, त्यो क्विन केचमा लगेर त्यो मौरी रानीवाल एकतिर राखिदिनुहोस्, रानी बिनाको लगेर क्विन केचमा यो एउटा घारको जस्तै यो एक फ्रेम थियो नि, यो एक फ्रेमको रानी चाहिँ लगेर त्यहाँ पिँजडामा लगेर अलिक परै लगिदिनुहोस्, यहाँ छुट्टाएको मौरी निकै पर लानुहोस्, किनभने मौरीहरूको 100 किलोमिटरभित्र त के अरे 100 मिटरको दुरीमा राख्नुभयो त गन्धले वरपर गरिहाल्छ, अलिक टाढै लगिदिनुहोस्। अनि त्यसलाई भोलि पनि हेर्नुहोस् त्यसको गतिविधि, पर्सि हेर्नुहोस्, त्यो रानीको बास्ना फरक छ, 24 घन्टा त कटाउनै पर्छ, रानीको स्मेल फरक छ, यताको कर्मी मात्रै ल्याएका छौँ त्यसको स्मेल फरक छ, त्यसले गर्दा 24 घन्टा कटेपछि रानीले आफ्नो स्मेल छोड्दै गर्छ, तिनीहरूसँग त्यो स्मेलको मेल खाँदै जान्छ। अनि त्यो रानीलाई उनीहरूले माया गर्नु थालेको छ कि छैन भनेर मौरीको फेरि त्यहाँ अवस्था हेर्नु पर्यो। अब मौरीले रानीसँग उनीहरूको अब मन मिलो है भनेर थाहा पायौँ भने उनीहरू गएर रानीको मुखमा अलिअलि अलिअलि उसको जिब्रो दिएर चटाउनु थाल्छ क्या, यसो गर्दै जिब्रो जिब्रो जुझाइरहेको हुन्छ। रानीको छेउमा गएर उनीहरू हल्का पखेटा हल्लाउँदै नाच गरिरहेको हुन्छ, अनि त्यसले welcome गरिरहेको के पुरै स्वागत गरिरहेको देखाउँछ। अब चाहिँ मिलेछ भने त्यो रानीलाई पिँजडा फुत्त खोलिदिएर त्यहाँ दिने, त्यो रानी त्यहीँबाट त्यो कर्मीहरूसँग राज्य चलाउन थाल्छ, तिनीहरू एउटा घार भइहाल्यो। अब यहाँको रानी भिन बनाएको छौँ नि यो हामीले, यो रानी भिनको यो घार चाहिँ अब यहाँ दुई फ्रेम थियो, यहाँ रानी छ नि त, अघि भनेको थिएँ नि दुई फ्रेम, एउटाको चाहिँ रानी अर्को घार बनायौँ, एउटा चाहिँ रानीसँग छ। अब यसलाई पुरै सियोले, सानो सियो मानौँ, यो मेरो सियो हो, यसलाई तपाईँहरूले पुरै के गर्नुहोस् भन्दाखेरि यो सियो मान्नुहोस्, यसरी टकटक घोद्दाखेरि यो रातो छिर्का जति मैले प्वाल पारेको मान्नुहोस्, यो प्वाल हो है, सियोले टक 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 घोचेको क्या यो। अब यसमा हल्का मह दल्नुहोस् दुई पाटा। यदि तपाईँहरूसँग मह नै छैन भने राम्रो खालको चिनी चास्नी बनाउनुहोस्, मह जस्तै बनाउनुहोस्, यहाँ लेप दल्नुहोस्, सर्लक्क यहाँ यसरी ढाकिदिनुहोस्। यो तल रानीसँग मौरी छ, यहाँ रानी बिनाको मौरी छ, यसो राखिदिनुहोस्, ढक्कन लगाइदिनुहोस्। यो अब ढक्कन लगाइदिनु, बन्द गरिदिनुहोस्। अब के गर्छ, बिस्तारै यो थुनेर राखिदिनुहोस्। भोलि 24 घन्टामा खोलेर हेर्नुहोस्। हेर्दाखेरि के सङ्केत दिन्छ भन्दाखेरि यिनीहरूले यो यहाँको रस चुस्न त तलको पनि मौरी आउँछ र तलबाट चुस्छ, त्यहाँ उसको दुलोबाट मात्रै देख्छ क्या माथिकोलाई। माथिको पनि गएर त्यहाँ के गर्छ, रस चुसिरहन्छ, तलको मौरीलाई हेर्छ नि। हाम्रो पो त्यो सियोले छेडेको कत्रो भने तिनीहरूको लागि त निकै ठुलो हो नि त, उनीहरूको ज्यानको आधारमा त। अनि हेर्छ त को हो भन्छ, यहाँ फरक स्मेल आउँदैछ भन्छ, तल्लोले पनि रिसाउँछ, अलिअलि टोकाटोक गर्नु पनि खोज्छ। अनि भरे भरे फेरि के हामी एकै ठाउँ के छौँ भन्छ। अनि तलको र माथिको जिब्रो गरेर छिडाउँछ। उनीहरूको जिब्रोमा के हुन्छ, दुईवटाको यस्तो हुँदा दलिन्छ कि त्यहाँको मह पनि मिस्छ। भरे भरे त्यो एउटै स्मेल बन्नु थाल्छ क्या तिनीहरूको। अनि तल र माथिको के हुन्छ भने लडाइँ गर्ने जस्तो पनि गर्छ। अनि भरे फेरि भेट्दैन, उसको कसैको खुट्टा छिर्छ, कसैको जिब्रो छिर्छ, यसो यसो गर्छ, अनि स्मेल एउटै हुन्छ। त्यहाँदेखि फेरि उनीहरू भरे भरे त के गर्छ, जबरजस्ती किन यहाँ हामी दुईपट्टि बसिरहने यति भनेर उनीहरूले यो प्वाल पार्न थाल्छ। यो छिर्कालाई यसो गर्छ, ठुलो ठुलो प्वाल पारेर यहाँबाट छिडेर जान थाल्छ है। अनि रानीपट्टि नै गएर सबै मिसिहाल्छ। अनि अथवा यो रानीपट्टि मिसी गएन भने, यो समायोजन गर्दाखेरि रानीपट्टि मिसी गएन भने कोही तलकोमा आएर माथिको ग्रुपमा आइरहेछ, कोही तल पनि गइरहेछ भने हो रानी अब चाहिँ यो ठुलो प्वाल देख्यौँ भने मौरी मिलिसकेछ, ल ठिक छ भने यो हटाइदिने। अब यो यसरी त्यो मौरी गम्टाइदियो, त्यो समायोजन भयो, मिल्यो। तर फेरि कहिलेकाहीँ यो थोरै मौरी, अघि यो पनि थोरै थियो, यहाँ पनि थोरै, एक फेरम यहाँ दुई फेरम भनेको थिएँ। यो मौरी तपाईँको एउटा रानी त पर लगेर बन्दिलो गोला बनाइसक्नुभयो, आखिरी यो दुइटै गोलालाई नमिसाउने भनेदेखि दुइटै नष्ट भएर जाने अवस्था थियो नि। यसलाई के हुन्छ के हुँदैन भन्ने गरी नै यो चाहिँ आँटाले फेरि मिसाउने हो। कहिलेकाहीँ के हुन्छ, तपाईँहरूले यहाँ मेसो नपाएर नियम नपुऱ्याएर प्वाल ठुलो बनाइदिनु भयो भने सिन्कले छेडेर त्यो बढी महले लतपताएर यो गिलो भएर यो पेपर चाहिँ पेपर नै राख्नुपर्छ। अनि यो पेपर तपाईँको पहिला प्वाल परिदियो भने त्यही बेला तुरुन्तै लडाइँ गरेर चाहिँ त्यो लुट लडाइँको जस्तो भएर भोलि तपाईँले मौरी समायोजन भयो कि भएन भनेर गएर हेर्दाखेरि सबै ऊ त्यहाँ थुप्रिरहेको पनि हुनसक्छ। यो थोरै मौरीमा त्यसो पनि हुनसक्छ। फेरि सबै प्रशिक्षकले भनेको त यहाँ त समायोजन गरौँ भनेको त सबै मारौँ पो भएछ त भन्ने हुन्छ, त्यो पनि हुन्छ। तर यो चाहिँ आँटले गर्ने हो, त्यो थोरै भएकोले आइदर अर आइदर अर भन्ने कथै हो यो चाहिँ। फेरि कि त र न त नै हो, कि त बन्छ न त मर्छ, त्यसो हो यो गर्ने कुरा। अब हजुरको शीर्षक थियो यो समायोजनको कुरासँगै जोड्नु खोजेको हरायो भागो भन्ने कुरा। जस्तै मैले आधुनिक घार लिएँ, तपाईँको मानिलिउँ घरको खोपाबाट झिकेँ, मुढे घारबाट यहाँ सारी भयो नि त हजुरको प्रश्न
क्विन गेट पनि लाग्यो, 5 दिन पर्छ, 6 दिनको दिन छैन।
सबै हरायो, मौरी छैन।
त्यो घटना बढीमा छ।
अब यो घटना ठ्याक्कै उदाहरण देखाउनुलाई नै मैले अघि तपाईँको एकछिन भन्छु भनेको हजुर।
यही घरबाट भनेदेखि यताबाट हेर्नु त, यहीबाट देखाउनु ठ्याक्कै, यहीबाट
यो घार चाहिँ खराब रहेछ, पुरै पचिहाल्यो रहेछ।
यो कुट छ, यो पनि छिटै बिदा दिनु चाहिँ दिन्छन्। ल अब म तपाईँलाई धेरै कुरा भन्नु पर्दैन, छिटै बुझिहाल्नुहुन्छ।
दैलेखको काँटीमा पढ्दैन।
मौरी यहाँ मैले खोपाबाट चाका काट्दै ल्याउँदै यहाँ बाँधेको छु, मानिलिनुहोस् है। बाँधेँ, यहाँ टक्क लगाएँ। अर्को पनि चाका लिएँ, यहाँ काटेर लगाउने हो फ्रेममा, अनि त्यो चाका पनि लिएर यहाँ लगाएँ। अब यहाँ सबै मौरी पनि लगाएँ, रानी पनि लगाएँ, त्यो सबै यहाँ लगाएको मानौँ। अब यहाँ सब पक्का यो बन्द गऱ्यौँ, यहाँ क्विन गेट पनि मानिलिउँ, क्विन गेट पनि लायौँ। उदाहरण है यो सबै मानौँ मात्रै छ है हजुरहरू। अब तपाईँको यहाँ रानी मौरी बस्यो, उसलाई यो चाहिँ के भएछ भने तपाईँ हामी गाउँघरको मान्छे काठमाडौँ सहर गए जस्तो भयो क्या। यसलाई त अघि त कस्तो ठाउँमा बसिरहेको, खुल्ला, यहाँभित्र फ्रेमै फ्रेम देख्छ, यता पनि उता पनि है, बिल्डिङै मात्रै भयो जस्तो अल्ल मल्ल पर्छ क्या नयाँ मौरीहरू। यसलाई रत्तिने निकै गाह्रो गाह्रो हुन्छ, मुढे घार अथवा खोपाका मौरी यहाँ लाउनु। अब त्यति बेला छटपट गर्छ अनि रानी पनि यताउता हिँड्छ। हिँड्दै जाँदाखेरि यहाँबाट यो भित्रबाट सुरुक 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 निस्किँदै गर्दा यहाँबाट छिड्यो रानी, यहाँ छिड्यो। अब यता पुग्यो रानी। अब यो ढकनी लगाएको कसरी गयो भन्दाखेरि यो ढक्कन मिलेको थिएन, रानी निस्क्यो, क्विन गेटबाट त कर्मीहरू त सुइकी सुई छिर्ने गइहाल्यो। इस यहाँबाट रानी निस्क्यो, यहाँबाट निस्क्यो, यता यो मिलेको छैन। अब यो त ठ्याक्कै तपाईँलाई के हुन्छ भन्दाखेरि यो फ्रेम यहाँनिर टक्क यसरी मिल्यो, तर के भयो यहाँबाट चाहिँ आउट भयो नि त। रानी फुत्किने ठाउँ कहीँ प्वाल छ भने भाग्ने हो, कहीँ प्वाल भए खण्डमा रानी बाहिर निस्किन्छ। रानी बाहिर निस्किने बित्तिकै कर्मी मौरीहरू सेकेन्डभरमा यति छिटो निस्किन्छ कि यो एकदम छिटो निस्किन्छ अनि उनीहरू फरार हुने हो। त्यत्तिकै सहीसुतै हराउनु चाहिँ यो घार बन्दिलो नहुनुको कारणले गर्दा भागेको हो राजकुमार सर।
अनि बन्दीलै बनाइयो ल, एक हप्ता थुन्यो अरे, अनि सधैँभर त थुन्न भएन, क्विन गेट त लाको लागि गर्न त मिलेन होला फेरि।
होइन, त्यसलाई त्यो रतिएर
तपाईँले भन्ने जबसम्म बस्दैन त हो र नटाले पनि हुन्छ।
रति सबै बन्दिलो छ भने त्यो सबै मौरी बाहिर निस्केर गए पनि रानी बुचिरहेन भरे फर्केर पनि आउँछ। तर पटक पटक पनि यसले रुचाएन भने पटक पटक भागिरहन्छ, सङ्ख्या घट्दै जान्छ, केही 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 बिल्दै जान्छ।
जीवन सरसँग होला गण्डकी बी कन्सर्नको घार। सुरुमा मैले बनाएको पनि घारको स्याम्पल चाहिँ मैले गण्डकीको हेरेको, अन्त बी कन्सर्नकै घार भए पनि त्यसमा फल्ट रहेछ, पछिबाट मात्रै मैले पनि पत्ता लगाएँ कि
बी कन्सर्नको घार त नकिन्दै राम्रो
त्यो होइन। फेरि उसको त्यो घारमा चाहिँ टुनी प्रयोग छ पूर्ण, बक्स चाहिँ राम्रो, काठको गुणस्तर चाहिँ राम्रो छ, तर त्यसको निर्माणमा चाहिँ फल्ट छ क्या।
छ,
त्यसको माथि ढक्कनमा चाहिँ यो
ढक्कन चाहिँ टुनै उत्रेको हुन्छ,
यसको जस्तो यहाँ ग्याप हो नि, त्यसको त झन् सानो सानो टुक्रा मात्रै राखिदिएको छ कि।
ल बाँकी कुरा यताको पनि कुरा सुन्दै हुनुहुन्छ राजकुमार सरलाई, उहाँले पनि स्पष्ट पार्नुभयो।
टुक्रा त काटी हलिएर पनि ठुलो भइहाल्छ।
यता तपाईँ हामीमा केही जिज्ञासा छ कि छैन? केही जिज्ञासा छ भने अन्त्य पनि गरौँ।
जस्तो लाग्यो सर।
अब किनभने यो धेरै तपाईँहरूले पनि बुझिराख्ने भएको कुरा छन्। त्यसो भए मैले आजको कक्षालाई अन्त्य गरौँ त हजुर। अब
आजको यो उमा चाहिँ एकै दिनमा धेरै यो सिक्नुपर्ने कुराहरू छन्, आवश्यक छन्। अब हाम्रो कृषकहरूको तर्फबाट पालिकालाई एक हप्ते,
एक हप्ते त्यही त यो
माग गर्ने राम्रो।
3 दिनै अथवा एक हप्ते मौरी पालन तालिम चाहिँ राखिदिनको लागि यहीँ
15-20 दिन एक महिना त लाग्ला।
यहीँबाट
अध्यक्ष र उपाध्यक्षज्यू हुनुहुन्छ, हामी अनुरोध गर्दछौँ।
ल तालिम हो क्या, त्यसको लागि चाहिँ एकदम
ल अब यसो गरौँ है त कृषक दाजुभाइहरू,
तालिम पनि टिम छानेर त्यस्तै खालको मान्छेलाई चाहिँ दिनुपर्छ।
केही हाम्रो सामूहिक छलफल त हुने नै भयो। हजुरहरूलाई मैले एउटा के जानकारी गराएँ भने
एउटा दुईजना बढीमा
अहिलेको छलफलमा मैन प्रशोधन भन्ने कुरा आएको छैन। मैन प्रशोधन भनेको मैन बनाउने हो, यो चाहिँ प्र्याक्टिकल गरेर हेर्नु पाउँदा राम्रो र पहिला गरिसक्नुहुने गरिसकिहाल्नुभयो। र महहरू प्याकेजिङको कुराहरू छन्, प्याकेट गर्ने, त्यसलाई ब्रान्ड बनाउने कुरा हो। अब यो हाम्रो केपिलासगढी प्रबन्धन नै बनाउने गरी हामी ब्रान्ड गराउँ, हामी कृषकहरू मिलाउँ, बरु मह कसरी उत्पादन गर्ने, ब्रान्ड कसरी बनाउने, यो हामी सल्लाह गर्दै जाउँ। र भावी दिनमा यो मौरी सकेसम्म एकल व्यवसाय बनाउन अलिक गाह्रै पनि हुन्छ, किनभने एक्लैले धान्नै पनि गाह्रो हुन्छ। कुनै सिजन गइसक्छ, म मौरीको मह काट्न कहिलेकाहीँ भ्याउँदिनँ कि, त्यस्तो पनि हुन्छ। त्यसले गर्दा हरेक कुरालाई सल्लाह गर्दै जाउँ र हजुरहरूलाई झिझो लागे पनि, कति बुझिसकेको कुरा नै दोहोरे पनि यो एउटा नियमलाई पुरा गऱ्यौँ, गराएको पनि हो। हजुरहरूले अब सकुशल साथ घार प्राप्त गरेर आफ्ना आफ्ना ठाउँ पुर्याउनुहोस् र प्रगति गर्नुहोस्। र यो हामीलाई यो अभिमुखीकरण र घार उपलब्ध गराउनु हुने हाम्रो केपिलासगढीका सम्पूर्ण साथीभाइहरू र हाम्रा यो डिभिजन कार्यालय वन कार्यालयका साथीहरू सबैलाई एकमुष्ट धन्यवाद पनि दिँदै म पनि मेरो शब्दहरू भनाइहरूलाई यहीँ अन्त्य गरेँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद।